ल ले भयो। यही होइन 12 च्याप्टर के छ यसमा चाहिँ थेजुङ खेथोङ भनेको छ। यो भनेको थेजुङ भनेको सार्वजनिक भइहाल्यो, सार्वजनिक यातायात भनेको छ थेजुङ खेथोङ। हिजो अस्ति हजुर ढिलो हुनुभएको थियो, आज मेरो त्यो पिडिएफ भएर म ढिलो आएँ फेरि। ल के छ थेजुङ भनेको छ, यो भनेको सार्वजनिक भइहाल्यो। अर्को छ खोङोङ भनेको छ, खोङजुङ भनेको छ, खोङदोङ, अनि अर्को के छ थेजुङ त यहाँ छँदैछ। सबै के हो त यो चाहिँ सार्वजनिक भनेको है, सार्वजनिक अथवा एकमुष्ट रूपमा भनेको यो चाहिँ। खेथोङ भनेको के हो त यातायात होइन, खेथोङ पनि हुन्छ। अर्को के छ इदोङ पनि हुन्छ है, इदोङ पनि हेर्नु त जस्तो उस्ता उस्तै शब्द हुन्छ क्या। खेथोङ भनेको यातायात भन्ने हुन्छ, इदोङ भनेको एउटा खासमा चलायमान भन्ने हुन्छ, तर यातायात पनि प्रयोग गर्न मिल्छ र यात्रामा पनि प्रयोग गर्न मिल्छ है। लेख्नु त जस्तो एउटा त इदोङ थोङ्सा भनेर पढेको होइन, इदोङ थोङ्सा, इदोङ थोङ्सा भनेको चलायमान क्रिया, चलायमान क्रिया पढेको नि त होइन, खादा ओदा आउँदाखेरि चाहिँ चलायमान क्रियामा के छ इदोङ थोङ्सा चाहिन्छ हामीलाई भनेर पढेको एउटा त्यो भयो। अर्को इदोङ भनेको यही खेथोङ जस्तो पनि अर्थ लाग्छ, इदोङ भनेकै मुभ गर्नु हो क्या, बुझ्नुभयो? चलायमान अथवा के त अथवा यात्रा गर्नु पनि हुन्छ। लेख्नु त इदोङ भनेको, इदोङ भनेको यात्रा पनि हुन्छ, बुझ्नुभयो? अदिरो इदोङ हो भन्दाखेरि सौलरो इदोङ हो भन्नु खोजेको, सौलको यात्रा हो मेरो भन्नु खोजेको, सौलतिर हिँडेको म भनेर त्यसरी है। अर्को यहाँ पिक्चर देखाइरहेको छ, यो सार्वजनिक बस चाहिँ उ गरेको छ। र E9 भिसामा गएर मेरो सँगै यहाँ खैरेनीको साथी छ एकजना, E9 भिसामा गएर उसले उहाँ चाहिँ E7 भिसामा परिवर्तन गरेर अहिले चाहिँ उसले के गरिरहेछ त यही बस चलाइरहेछ है, बुझ्नुभयो? कोरियामा पनि गऱ्यो भने चाहिँ हुँदो रहेछ। सँगैको साथीले के गरिरहेछ त अहिले सार्वजनिक बस चलाउँछ कोरियामा चाहिँ। ल अर्को हेर्नु यहाँ चाहिँ के छ होइसा एस के त यो चाहिँ सिनेकाजी के त अत्तकै खायो भनेको छ। होइसा एस कम्पनीबाट सिनेकाजी भनेको के भयो त सहरसम्म अत्तकै खायो, कसरी जाने हो भनेर के गरिरहेछ प्रश्न गरिरहेछ। यसलाई के जनाउँछ स्टार्टिङ पोइन्ट होइन, अनि काजीले के भयो त यो चाहिँ अन्तिम होइन, कहाँदेखि कहाँसम्म भनेर है, सिने सहरसम्म चाहिँ कसरी जाने भनेको छ। फसुरो खायो भनेको छ, फसुरो। अब यसमा चाहिँ रो रो भन्ने ग्रामर लगाएको छ। रो रो भनेको द्वारा, ले, बाट, मा, रूपमा, त्यो सबै के हुन्छ त रो हो है, तल गएर पनि पढिन्छ यसलाई चाहिँ। अब मुनफममा के छ यो च्याप्टरमा चाहिँ रो रो भनेको छ सुदानमा है, सुदान भनेको साधन है, कन्भेन्सहरू भनेको जुन सवारी साधनहरू सुदान। अब रो रो चाहिँ सुदान यो च्याप्टरमा केमा लगाएको छ त यो चाहिँ यातायातमा लगाएको छ है। जस्तो हेर्नु रो रोको बुझ्नु अलिकति, फसु रो यो भनेको यो बसद्वारा है, बसद्वारा, बुझ्नुभयो? अर्को हुन्छ सोनुरो, यो भनेको हातले, भन्न खोजेको हातले, चम्चाले, कुनै पनि अब्जेक्ट युज गरिन्छ भने त्यति बेला फेरि मिनिङ सिधै के आउँछ त ले भन्ने आउँछ। हातले भात खान्छु, चम्चाले के गर्छु भात खान्छु, पेनले लेख्छु, कुनै एउटा अब्जेक्टबाट कुनै अर्को काम गरिन्छ भने त्यति बेला फेरि यसले के जनाउँछ त ले भन्ने जनाउँछ। के भयो त यो चाहिँ हातले, बुझ्नुभयो? अर्कै हुन्छ सन्मुल, सन्मुल्लो। अब रको लगत्तै के छ, र त अपवाद हुन्छ नि होइन, तर रलाई हटाउने होइन कि के गर्ने त लगत्तै रो लगाउने, उरो बनाउन मिल्दैन नि त, यो र त पढिराख्नु पर्दैन होला। यो अगाडि यहाँ चाहिँ र छ र अगाडि उ लगायो भने त रु हुन्छ नि त, रु बनाउन मिल्दैन होइन, यो त क्लियर छ, पढ्न पर्छ पर्दैन होइन यो कुरा त। अब यहाँ चाहिँ के छ यो चाहिँ सन्मुल, अब यहाँ चाहिँ उरो नआएर के आयो त रो आयो, बुझ्नुभयो? अर्थ के को रूपमा? उपहारको रूपमा। मैले चाहिँ के भयो त साथीलाई उपहारको रूपमा पैसा नै दिएँ कि त्यस्तो अवस्थामा, बुझ्नुभयो? उपहारको रूपमा साथीलाई पैसा नै दिएँ, अब अरू केही किन्न भएन, पैसा भयो भने दिएँ, बुझ्नुभयो? त्यस्तो अवस्थामा रूपमा भन्ने हुन्छ। उसलाई मैले साथीको रूपमा सोचेको छु होइन, छिङ्गो रोगेर सेङ्गा त्यसो हामीदा त्यसरी भन्दाखेरि के साथीको रूपमा चाहिँ उसलाई मैले के गरेको छु त सोचेको छु, त्यसरी भन्दाखेरि बुझ्नुभयो? के भयो त रूपमा भयो थियो नि त यो पनि पहिला च्याप्टरमा होइन। उपहारको रूपमा के लिएर जान्छन् त सेजे, सेजे र हिजी भनेर पढेको नि छिपदुरीमा जाने बेलामा त्यसरी भयो। अर्को के हुन्छ लेद्वारा मा, मा भनेको हाङ्गुगर हो, यो भनेको कोरियन भाषामा भनेको के यो चाहिँ होइन, हाङ्गुगरो के त यो चाहिँ हानबन के त माथेजुस्यो, कोरियन भाषामा एकपटक यसो कुरा गरिदिनुहोस् न भनेर त्यसरी भन्दाखेरि अहिले के भयो त यो चाहिँ मा हैन, यङ्गर हो, हाङ्गुगर हो। यति बेला चाहिँ हामीले भन्न खोजेको कोरियनमा चाहिँ रो रो एउटै हो, तर हामीले नेपालीमा ट्रान्सलेट गर्ने बेलामा के गर्ने त आफूले सुहाउँदो खालको शब्द चाहिँ हामीले के गर्नु पर्छ त रोज्नु पर्यो। अब यहाँ चाहिँ यो कोरियन भाषाद्वारा बोलिदिनु, द्वारा मिल्यो त? मिलेन। के मिल्यो त? मा मिल्यो। कोरियनमा त एउटै हो नि त आखिरमा, तर नेपालीमा हाम्रो सुहाएन के द्वारा भनेको। के चाहियो त हामीलाई? मा चाहियो। त्यसरी हामीले अप्सन खोज्यौँ के त कोरियन भाषामा के भयो त यो चाहिँ कोरियन भाषामा, कोरियन भाषामा यसो कुराकानी गरौँ न, बुझ्नुभयो? रो रो अरू के हुन्छ? तिर हुन्छ। तिर भनेको फेरि डाइरेक्सनमा आउँछ। त्यति बेला के त जस्तो सौल, सौल भनेको अब सौल नै भइहाल्यो नि, कोरियाको राजधानी। अब यसमा चाहिँ के लाग्ने भयो त? रो, उरो नलाएर रो लाग्ने भयो, र अपवाद छ। अब सौल के छ लो, उच्चारण गर्दा सौल लो, दुइटैलाई ल गर्नु पर्यो नि त। सौल लो, सौल लो भनेको सौलतिर कता हिँड्नुभएको, कता डाइरेक्सन होइन, विरो आरेरो सौल लो भनेको छ तलतिर माथितिर दायाँतिर। त्यसरी पनि के आउँछ त्यो चाहिँ तिर भन्ने अर्थ पनि लाग्छ। बुझ्नुभयो? बुझ्नुभयो कि नै? र अर्को कुरा यो चाहिँ फेरि पुग्ने ठाउँमा चाहिँ पुगिसकेपछि रो उरो चाहिँ लाग्दैन है। जान्छु म चाहिँ सौलतिर जान्छु भन्नेमा चाहिँ रो उरो लाग्छ। सौल पुगेँ भन्दाखेरि के हुन्छ? ए लाग्छ त्यति बेला। फेरि त्यति बेला फिनखानेमा आउँदा ए आउँछ। थोछा खाँदामा चाहिँ अब पुगिसक्यो नि त, सौलतिर पुगेँ भन्ने हुन्छ त? हुँदैन नि त। थोछा खाँदा सौलमा पुगेँ, ए सौल ए थोछाक यसो, त्यस्तो अवस्थामा चाहिँ प्रयोग गरिन्छ। फेरि त्यसमा चाहिँ ध्यान दिनु होला केसँग हुन्छ यो चाहिँ एसँग चाहिँ फिनखानेमा यसरी राखिदिएको हुन्छ। बुझ्नुभयो? त्यति बेला चाहिँ पुगिसकेको छ भने थोछा खाँदा पुगिसकेको छ भने ए लाग्छ, नपुग्दै के लाग्छ? तिर हिँडे भन्दा के लाग्छ त? छुल्बा लाँदा छ भने के हुन्छ त? रो रो लाग्छ। छुल्बा लाँदा प्रस्थान गर्छु भनेर सौलतिर प्रस्थान गर्छु, स्टार्टिङ पोइन्ट छ क्या त्यो होइन, सौलतिर जाने हो। सौल जान्छु भन्दा के लाग्छ त? के लाग्छ? रो रो। अनि पुगेँ भन्दा है त्यहाँ चाहिँ म पुगिसकेँ भनेर त्यसरी है लेख्नुपर्छ। इक्जाम्पल लेख्नु पर्दैन होला। तिरबाट ले मा रूपमा सबै बुझ्नुभयो? रो रो। हजुर यता बस्यो हुन्थ्यो नि, छेकिन्छ के, मलाई गाह्रो हुन्छ के, अलि यता बस्नु, मलाई गाह्रो हुन्छ नि त, मलाई चाहिँ उसले बुझेन कि देखेन कि जस्तो हुन्छ नि त, म फर्केको फर्की गर्नुपर्छ। बुझ्नुभयो यहाँसम्म? ल अगाडि बढौँ। ए यहीँ रहेछ त अर्को पनि, ल यसलाई पनि पढौँ है। अर्को ग्रामर के छ? आश अस भनेको छ। अब आश अस बुझ्नु, आश अस निका उनिका खुरन्दे होइन, के छ यो चाहिँ खुरनिका, अर्को थुप्रै यस्ता गीते मुने थुप्रै कारणहरू हुन्छ जुन चाहिँ कारण जनाउँदाखेरि हामीले प्रयोग गरिन्छ, जुनलाई हामीले बिस्तारै बिस्तारै पढिन्छ। आज यसलाई मात्रै पढौँ है। के छ यो चाहिँ आश अस भनेको छ इयु, इयु भनेको कारण, इयु वनिन सायु होइन, यिनी सबै के हो त यो चाहिँ कारण हो। अब यसलाई हेर्नु, सबभन्दा पहिला कुरा त के बुझ्नु भने फर्स्ट पोइन्ट, के चारवटा पोइन्ट हुन्छ यसमा चाहिँ। पहिलो कुरा एकैचोटि सरल लेखिदिएँ। पहिलो कुरा के हुन्छ भने यसको पछाडि के आउँदैन त? से हो, से आउँदैन। सबभन्दा पहिला त यो हो के? खुरेस होइन, खुरेस। असा आशा भनेको के हो त यो चाहिँ? सबभन्दा पहिला त्यो कुरालाई बुझौँ। यो के हो त? खुरेस होइन। खुरेसकै छोटकरी के हो त? यो चाहिँ आस अस यसरी चाहिँ भएको। यसको अर्थ के हुन्छ त? ए र कारण जनाउने बेलामा है, बुझ्नुभयो? कुनै पनि कारण जनाउने बेलामा चाहिँ यसलाई प्रयोग गरिन्छ। सजिलो छ यो ग्रामर, खासै गाह्रो छैन। अब फुल स्टप छ भने पछि छ भने के आउँछ त? खुरेस आउँछ। फेगा मानी आफसयो, आफसयो खुरेस यागुल मगसयो है। ल यसरी बनाए। कतिवटा लाइन छ? दुईटा लाइन छ नि त होइन, दुईटा वाक्य छ नि त, फुल स्टप छ नि त यहाँ। अब फुल स्टप छ भने चाहिँ दुईटा भयो नि त, एउटा यो भयो, एउटा यो भयो।
बुझ्नुभयो? दुईटाले जोड्ने बेलामा खुरेसको सट्टामा दुईटाले एउटै बनाउने बेलामा के लाग्छ त? असास लाग्छ। बुझ्नुभयो? र असास लगाउने बेलामा यो लाइन किन लेखेको भने असास लगाउने बेलामा कुनै पनि टेन्स चाहिँ लगाउन मिल्दैन। फेरि माथि यहाँ पास्ट टेन्स छ, अब यसलाई यहाँ नि पास्ट टेन्स छ, तर यो असास त हामीले त यसलाई जोड्ने हो नि त। के गर्ने हो? यो दुईटालाई जोड्ने हो नि त। यति बेला जोड्ने बेलामा कुनै पनि टेन्स, खासमा भन्ने बेलामा चाहिँ हामीले फ्युचर टेन्स र पास्ट टेन्स भनिन्छ, तर फ्युचर पास्ट भन्दा नि कुनै पनि टेन्स जोड्न मिल्दैन, भिएसटीमा लगाउने हो क्या हामीले चाहिँ। बुझ्नुभयो? पढाउने बेलामा चाहिँ खासमा टिचरहरूले चाहिँ कसरी त फ्युचर र पास्ट टेन्स चाहिँ लाग्दैन भनेर पढाइन्छ, तर फ्युचर र पास्ट भन्दा के लाग्दैन त? टेन्सै लाग्दैन। अब यो आफुदा हुन्छ, के हुन्छ? आफुदा प्लस यसमा चाहिँ के जोड्नु पर्यो? खुरेस। अब खुरेस भनेको के हो त? असास, होइन? असास आस अस जसरी गरे पनि भयो। बुझ्नुभयो? दुईटा जोड्ने बेलामा के हुन्छ त? आफुदाको के हुन्छ? उसलाई हटाउने, होइन? उसलाई हटाउने अनि के जोड्ने त? प्लस आशा, आफास, यसरी हुन्छ के। बुझ्नुभयो? भन्न खोजेको के त? कुनै पनि टेन्स लगाउन यसमा मिल्यो त? मिलेन। जस्तो अब त्यहाँ त आफास छ, पास्ट टेन्स छ नि त, आफास अनि के लाग्छ त? अस। अब यसरी लगाउन चाहिँ के भयो त? मिल्दैन। बुझ्नुभयो? यसरी आफास अस भनेर यसरी लगाउन मिलेन। ल, फ्युचर टेन्स पनि आउनु पायो नि त। आफू गेस अस मिल्यो। भन्न खोजेको के रहेछ त? अस आस अगाडि पनि कुनै पनि टेन्स लगाउन मिल्दैन। अगाडि है, फेरि अस आस अगाडि कुनै पनि टेन्स लगाउन मिल्दैन। लेख्ने एक नम्बरमा के रहेछ? आस, यो राइटिङ राम्रो छैन हौ। ल, आस, फेरि आस भयो। आस अस अगाडि कुनै पनि टेन्स लगाउन मिल्दैन। के मिल्दैन? आउनु आउनु, कुनै पनि टेन्स लगाउन मिल्दैन है। ल, बुझ्नुभयो? छोटकरीमा भन्नुपर्दाखेरि फ्युचर टेन्स पास्ट टेन्स लाग्दैन भनेर पढाइन्छ, तर त्यसरी भन्दा पनि कुनै पनि टेन्सै नलाग्ने भयो नि त यसरी, होइन? बुझ्नुभयो? कुनै पनि टेन्स नलगाएर, किनकि एउटै वाक्य बनाउँदा त टेन्स त हामीले अन्तिममा लगाउने हो नि त। यो अन्तिमकोले फेरि के गर्छ त? टेन्स चाहिँ जनाइदिन्छ के, दुईचोटि टेन्स लगाइराख्नु परेन के। बुझ्नुभयो? मेटाइदिएँ मैले। ल, त्यसको बनाउनु त अब मेटाएँ यसलाई एक कहाँसम्म थियो। ल, भन्नु खोजेको यसलाई बनाउँदा के हुने भयो त? फेगा मानी के हुने भयो? आफास अनि यागुल के हुने भयो? मगस। भन्नु खोजेको यो अन्तिमले टेन्स जनाइदियो के। पेट चाहिँ धेरै दुखेर औषधि खाएँ भन्न खोजेको, औषधि खाइसकेँ भनेपछि त पेट पनि उसको दुखेको थियो नि त। अब भोलि अब भनौँ अब पछि पेट दुख्छ भनेर पहिले औषधि खाएँ भन्ने कुरा हुन्छ त? हुँदैन नि त। भन्नु खोजेको यही यसैले चाहिँ के हुन्छ त? यसको पनि टेन्स जनाइदिन्छ एउटै वाक्य बनाउँदा है, एकचोटि मात्रै टेन्स लगाउने कि, यसको अगाडि टेन्स लाउन मिल्दैन। बुझ्नुभयो एक नम्बरको? ल, दुई नम्बरमा हेर्नु, यसै यही इक्जाम्पल बनाइदिन्छु है। ल, यसैबाट फेगा मानी आफास यागुल मगुसे के हुने भयो त? यागुल यहाँ लेखिदिएँ है, मगुसे हो। पेट चाहिँ धेरै दुखेर औषधि खानुहोस्। नेपालीमै मिल्यो? नेपालीमै मिलेन के? मिल्यो कि नै? मिल्यो। पेट चाहिँ धेरै दुखेर के गर्नु त? औषधि खानुहोस् भन्न मिल्यो। धेरै दुखेको छ भने मेन वुमेन लगाउन मिल्यो हैन, तर चाहिँ के त यो चाहिँ असास लगाएर अरूलाई कुनै पनि काम अराउन मिल्यो त? काम अराउन मिलेन, आदेश दिन निर्देशन दिन मिलेन हैन। बुझ्नुभयो कि नै? असास लगाएर के गर्न नमिल्दो रहेछ त? सेउ सेउ लक्का प्रश्न गर्न मिलेन, लक्कायो उल्कायो यस्तो गरौँ कि भनेर अनुमति माग्न मिलेन। बुझ्नुभयो? भन्न खोजेको के हो त? दुई नम्बरमा लेख्नु अब असासको पछाडि है। अहिले फेरि के त यो चाहिँ अस आसको पछाडि के मिल्दैन? सेउ सेउ अनि सिप्सियो सिप्सियो, यो अर्को आफै लेख्नु है। अर्को के हुन्छ? लक्कायो उल्कायो, अनि अर्को बसिदा उप्सिदा, बसिदा उप्सिदा, बुझ्नुभयो? यस्तो खालको ग्रामरहरू के त आउँदैन है। जस्ता ग्रामर के हुँदैन त? लाग्दैन अथवा आउँदैन, जसरी बुझ्नुहुन्छ त्यसरी लेख्नु। जस्ता ग्रामर चाहिँ के त लाग्दैन अथवा आउँदैन। असा आशा खाली ठाउँमा दिएको छ भने पछाडि चाहिँ के त सेउ सेउ चाहिँ आउँदैन। यसरी आउँछ कि इक्जाममा चाहिँ। राइट आन्सर, राइट आन्सर कति? आफा छ? भेरी गुड, त्यही भएर ढिलो आउनुहुन्न भनेको। कति? आशा यो पछाडि सिधै सेउ सेउ भएपछि त यो त सिधै गयो के, बुझ्नुभयो? खाली ठाउँको पछाडि अब कुनै पनि अगाडि जेसुकै कुरा भन्नुहोस् मतलब भएन, सिधै सेउ सेउ लक्काइ उल्काइ यस्तो खालको ग्रामर छ भने त असास त लाग्दैन भनेको छ नि त। असास एउटा अप्सन त के भयो त डिलिट नै भयो, यो त नलाग्ने भयो। अब अरू मध्ये रोज्नुपर्ने भयो कि, अब अरू मध्ये कुन चाहिँ लाग्छ त भनेर, बुझ्नुभयो? अब दुईवटा अप्सन छ भने चाहिँ के लाग्ने भयो त आफूमा। अब पेट चाहिँ दुख्यो भने औषधि खानु न, त्यसरी भन्न चाहिँ मिल्यो। पेट दुखेर औषधि खानु भन्न चाहिँ अलिकति मिलेन है, असास चाहिँ लागेन। बुझ्नुभयो यो कुरालाई? बुझ्नुभयो दुईवटा पोइन्ट? हजुर बुझ्नुभयो सर? दुईवटा पोइन्ट बुझ्नुभयो होइन? ल थर्डमा जाऊँ त। पानी ल्याएको थियो कसले हो? ए नानी बुझ्नुभयो? अब 3 नम्बरमा हेर्नु सरलाई, अघि बढौँ। नबुझेको भए फेरि रिपिट गर्छु, बुझ्नुभयो कि नै? यता हेर्नु, पछाडि चाहिँ सेउ सेउ, यहाँ यो 2 नम्बरमा लेखेको छ, सेउ सेउ सिप्स्यो सिप्स्यो लक्कायो उल्कायो बसिदा उक्सिदा जस्ता ग्रामर के त लाग्दैन भनेको छ। भन्नु खोजेको पछाडि यस्तो ग्रामर छ भने के आउने भएन त यहाँ चाहिँ असास लगाउन पाइएन के। असास लगाइसकेपछि अरूलाई चाहिँ कुनै निर्देशन, सल्लाह सुझाव, डाइरेक्सन होइन, त्यस्तो खालको वाक्यहरू अथवा प्रश्न, अनुरोध, अनुमति, त्यस्तो खालको चाहिँ के त ग्रामरहरू लगाउन मिलेन। बुझ्नुभयो? मैले यस्तो कारण जनाउनु पर्यो, मैले यस्तो भएको भएर मैले यस्तो गरेँ होइन, यस्तो भएको भएर यस्तो गर्छु भन्न चाहिँ मिल्छ, तर अरूलाई काम हराउन मिल्दैन। त्यसरी बुझ्नु।
सिम्पलमा मात्रै हुनुभयो सर?
सिम्पल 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 वाक्य मात्रै हुन्छ कि बनिँदा सुनिँदा त्यसै यो चाहिँ अयो आयो त्यस्तो खालको मात्रै हुने भयो कि, बुझ्नुभयो? अरू चाहिँ हुने भएन। ल अर्को हेर्नु, अर्को फेरि के हुन्छ भने फर्स्ट पर्सन र सेकेन्ड पर्सन एउटै हुनपर्छ। के त यसमा चाहिँ अब यो फेरि गोको है, गोसँग आउँछ यो चाहिँ, यो जुन अहिले 3 नम्बरमा छ यो चाहिँ कस्तो अवस्थामा छ, असास र गो जोडेर दिएको हुन्छ। अब त्यति बेला चाहिँ के त फर्स्ट पर्सन र सेकेन्ड पर्सनमा लाग्दैन। भन्नु खोजेको कर्ता एउटै हुन्छ, ब्राकेटमा लेख्नु कर्ता एउटै हुनुपर्छ, कर्ता एउटै हुनुपर्छ। अब यसमा चाहिँ कर्ता एउटै चाहियो कि दुईटा कर्ता हुनु भएन। यताको मेटाइदिउँ, यसलाई मेटाइदिउँ, सार्नुभयो? मान्छेले सारेकै छैन, बुझेको पनि छैन के जस्तो लाग्यो। बुझ्नुभएको छ कि नै? यसलाई सार्नु त। इक्जाम्पल सार्नु, अलि सादा पान्ना छैन कतै?
फ्युचर युज हुन्छ
कुन चाहिँ? नै फ्युचर टेन्स युज हुँदैन, अगाडि लगाउनु।
जस्तो सेन्टेन्सको एन्डिङमा
एन्डिङमा चाहिँ, एन्डिङमा त्यसरी पनि लाग्दैन कि यस्तो यस्तो भएको कारणले यस्तो गरेँ गर्छु भन्ने चाहिँ हुँदैन।
गर्ने छु
फ्युचर गर्नेछु भनेर चाहिँ अलिकति सुहाउँदैन कि, त्यो चाहिँ सुटेबल हुँदैन, मिल्दैन त्यो पनि। तर लाग्दै नलाग्ने होइन है, फेरि कुनै कुनै वाक्यहरू 56 च्याप्टरमा फेरि लगाएको पनि छ फेरि, तर सुटेबल चाहिँ हुँदैन कि इक्जाममा त्यसरी आएको छैन। तर 56 च्याप्टरमा पहिलो किताबमा चाहिँ, पहिला अहिले किताबमा छ।
र त्यसमा पनि कसरी दिएको छ भने उसमा के भन्छ यो मान्नास के त यो चाहिँ आल्गे सुविधा थियो नि त एउटा, त्यस्तो खालको के अभिवादनको कुराहरूमा आल्गे सुम्निदा हैन, आल्गे सुम्निदा, अनि अर्को के थियो मान्नागे सुम्निदा, त्यस्तरी मेटादिउँ। ल अब यसलाई हेर्नु, यो भन्न खोजेको कुरा के हो भने छनुन योरी हागो योरी आम्निदा रिहान भएछ। ल रिहान नै लेखौँ, रिहान सिनुन सल्गजिरुल हेयो। ल बुझ्नुभयो? अब यसमा ध्यान दिनु त, एउटा चाहिँ मैले के गर्छु त, मैले खाना पकाउँछु, अनि रियानजीले के गर्नु त, रियानजीले के गर्नुहुन्छ त, भाँडा माझ्नुहुन्छ। दुईटा कर्ता छ नि त, एउटा म छु, अर्को को छ, रियान छ। भन्न खोजेको अब यसलाई चाहिँ अब यो खुरेस लगाउन मिल्दैन क्या यसमा चाहिँ, बुझ्नुभयो? खुरेस नलगाएर के त खुरी गो हुन्छ नि त यहाँ फुल स्टप पछि पनि। अब यहाँ लगाउने बेला हामीले के लगाउनु पर्यो, खुरीगो हैन, खुरीगो। मैले यस्तो काम गर्छु अनि उसले यस्तो काम गर्छ भनेर भन्नु पर्यो नि त। मैले यस्तो काम गरेको भएर उसले यस्तो, त्यसैले उसले पनि यस्तै काम गर्छ भन्ने हुन्छ त? हुँदैन नि त। दुईटा कर्ता भयो भने के हुन्छ त, हामीले चाहिँ यही वाक्यमा हेर्नु न, खुरीगो लाग्छ नि त। भन्नु खोजेको के लाग्ने भयो, दुईटालाई जोड्दा गो लाग्ने भयो। असास लगाउनु पाइयो त? पाइएन, कर्ता एउटै हुनु पर्यो। मैले यस्तो गरेको भएर उसले यस्तो गर्छ भन्न चाहिँ मिलेन के। यो त क्रमिक काम हो नि त, क्रमिक काम हो नि त, बुझ्नुभयो? अब एक्जाममा कसरी आउँछ, छनुन ड्यास अनि रिहान भएछ, रिहान नै लेखेँ, रिहान सिनुन सल्गजी हे। ल यसरी एउटै बनाइदिएँ। अनि ल राइट आन्सर योरी हागो के, किनकि कर्तै दुईटा छ नि त, यहाँ म छु यहाँ रिहान छ, फरक फरक छ नि त कर्ता। भनेपछि अब के आउने भयो त, मैले यस्तो गर्छु र उसले यस्तो गर्छ भन्नु पर्यो क्या। मैले यस्तो गरेर ऊ फल्नाले यस्तो गर्छ भन्ने भयो त भएन। भनेपछि सिधै के लाग्यो त, योरी हागो। अब योरी के त यो चाहिँ हेस भन्ने लाग्यो त लागेन। भनेपछि के भयो त यहाँ चाहिँ फर्स्ट पर्सन र सेकेन्ड पर्सनमा लाग्दैन भन्न खोजेको के रहेछ त, कर्ता एउटै हुनुपर्छ। दुईटा कर्ता छ भने के हो त, यो चाहिँ यसरी जोड्ने बेलामा त्यति बेला नि के भयो त लाग्दैन है। के लाग्दैन, असास लाग्दैन। बुझ्नुभयो यो लाइन पनि बुझ्नुभयो? ल अब अर्को हेर्नु, असास र गो फेरि एउटा कहाँ आउँछ, सार्नु पर्छ यो लाइन, पर्दैन होला, तर बुझ्नुहुन्छ सजिलै छ। अर्को हेर्नु फेरि लास्ट है। अब अर्को हेर्नु, राइट, कति नम्बरको, एक कि दुई? दुई। फेरि के रहेछ त अब एक र दुईमा फरक के छ, पछाडि यो हेर्ने होइन, यो त एउटै हो जुन लगाइ नै हुन्छ। के हेर्ने त, यो चाहिँ गो र असास। अब भन्न खोजेको अभिवादनको कुराहरूमा जहिले पनि फेरि के हुन्छ त, गो आउँदैन है, के हुन्छ त, असास आउँछ। के आउँछ, असास। अर्को 4 नम्बरमा के लेख्ने हामीले, इन्सामाल है, अभिवादन, अभिवादन अथवा के भनिन्छ यसलाई ब्राकेटमा इन्सामाल है, इन्सामाल, इन्सामाल, अभिवादन अथवा इन्सामाल छ भने के लाग्छ त, जहिले पनि असास लगाइन्छ है। अभिवादनको कुरामा के लाग्छ त, असास लगाइन्छ है। के लगाइन्छ, असास लगाइन्छ। के गर्दा, अभिवादन गर्दा।
हेर्नु त, निम्तो दिएकोमा धन्यवाद होइन, थोवा ए छोसकेको खामसाम अभिवादन हो नि त यो त होइन। अब सहयोग गरिदिनु भएकोमा हजुरलाई धन्यवाद, त्यसरी अभिवादनको कुरा छ भने अब यहाँ पछाडि अभिवादनको कुरा छ भने यहाँ चाहिँ के लाग्ने भयो त? गो लाग्ने भएन, असास लाग्ने भयो। कारण जनाएको हो कि यस्तो भएको भएर हजुरलाई के त धन्यवाद, बुझ्नुभयो। अब यस्तो भएको भएर के त मलाई चाहिँ खुसी लाग्यो, बुझ्नुभयो। मान्नास फान्गाप्सुम्दा, मान्नास के लाग्यो? असास लाग्यो कि मान्नास के भयो त? फान्गाप्सुम्दा, भेटेर खुसी लाग्यो, कारण जनाएको नि त त्यति बेला पनि होइन। अभिवादनको कुरामा के लाग्दो रहेछ फेरि? असास चाहिँ ग्रामर चाहिँ के गर्ने रहेछ, हामीले प्रयोग गर्ने रहेछ। के लाग्दैन यसमा? गो लाग्दैन है। यो थोवा हे छुगो खामसाहाम्निदा, हजुरले धन्यवाद दिनुहुन्छ र अनि के सरी हजुरले सहयोग गरिदिन्छ र अनि के त हजुरलाई धन्यवाद भन्ने जस्तो अर्थ दियो, त्यो चाहिँ मिलेन। के मिल्यो त? कारण जनाउनु पर्यो, सहयोग गरिदिनु भएकोमा धन्यवाद होइन, निम्तो दिएकोमा, त्यो मा पनि अर्थ जनाउँछ नि त नेपालीमा, असासको मा पनि आउने भयो क्या त्यति बेला होइन। अब हजुरलाई भेटेकोमा मलाई खुसी लाग्यो, भेटेर खुसी लाग्यो अथवा भेटेकोमा खुसी लाग्यो, त्यो दुइटै एउटै कुरा भयो है। ल मेटाइदिउँ यसलाई, चारवटै पोइन्ट लेख्नुभयो, के केमा फेरि रिपिट गरेँ। यो भने के हो? एक नम्बरको असास अगाडि कुनै पनि टेन्स लाग्दैन होइन। सिम्पलमा त्यसलाई के त सिम्पल प्रेजेन्ट टेन्समा लानुपर्छ भनेर चाहिँ पढिन्छ, तर त्यस्तो भए तापनि त्यसरी हामीले पढे तापनि वास्तवमा के हो त भिएसटीमा लगाउने हो कि असास, बुझ्नुभयो। कुनै टेन्समा लाग्छ त? लाग्दैन, अगाडि चाहिँ कुनै पनि टेन्स लगाउन मिलेन। दुई नम्बर, अरूलाई काम अराउन, आदेश दिन, निर्देशन दिन मिल्दैन। से उस्यो होइन, केसर सिप्से उस्यो, लक्काइ उल्काइ बसिदा उसिदा यस्तो गरौँ भनेर समग्रमा होइन, त्यस्तो चाहिँ गर्न मिल्दैन है। बसिदा उसिदा कहाँबाट आयो? अरे कहाँ छ यो नानी? यो छुट्टै हो के? यो छुट्टै हो। कपी हेरौँ त। खै 3 नम्बरको यो भन्नुपर्छ नि त, अनि लेखेको त ठिकै छ त। फर्स्ट पर्सन र सेकेन्ड पर्सनमा लाग्दैन। मैले यस्तो गर्छु अनि होइन उसले यस्तो गर्दा गर्छ भन्दाखेरि गो र असासको इक्जाममा चाहिँ कम्पेरिजन आउँछ, त्यति बेला गो लगाउने, किनकि कर्ता दुईटा भयो भने असास लाग्दैन। मेरो पेट दुखेको भएर उसले औषधि खायो भन्ने जस्तो कुरा भयो कि, मिल्यो त? मिलेन। मेरो पेट दुखेको भएपछि त मैले नै औषधि खानु पऱ्यो नि त, बल्ल असास। मेरो पेट दुखेको छ उसले औषधि खाइदियो, बुझ्नुभयो? ल यो पनि भयो। चारको सरला अभिवादनको कुरा छ भने के लाग्छ त? असास लाग्छ। यसलाई पछि गएर फेरि एकचोटि यसो रिपिट गरौँ। अझै एउटा पोइन्ट छ जुन चाहिँ हामीले के त अगाडि गएर पढ्छौँ, कोसँग? निक्का उनिकासँग है। ओ दुईजना के भयो? के अनि भन्नु, सोध्नु न।
के त्यहाँ खिउन र खामजङ पनि हो जस्तो लागेको थियो।
कस्तो खिउन र खामजङ?
मतलब
भावनाको कुराहरूमा नि, भावनाको कुरा नि महसुस भएको कुरामा पनि त्यो असास चाहिँ लाग्छ है, बुझ्नुभयो? त्यो हुन्छ भावनाको कुराहरू, महसुस भएको कुराहरू, बुझ्नुभयो? जस्तो घाम लागेको भएर आज चाहिँ के छ त अलि मौसम चाहिँ मलाई चाहिँ न्यानो फिल भइरहेछ, त्यस्तो अवस्थामा पनि लाग्छ यो चाहिँ, बुझ्नुभयो? मौसम चाहिँ के त चिसो भएको भएर हिटर बालेँ होइन, किन हिटर बालेको त? मौसम चिसो भएर नि त होइन, त्यस्तो अवस्थामा पनि लाग्छ यो चाहिँ। ल अगाडि बढौँ। अर्को चाहिँ यहाँ चाहिँ अभिमा छ। अभिमा के छ? यो चाहिँ ख्योथोङ सुदान के त खल्लेन अभि भनेको छ। यातायात सम्बन्धी चाहिँ के त यो चाहिँ शब्दावली छ। इदोङ खल्लेन अभि भनेको छ। इदोङ भनेको के त चलायमान, चलायमान गति परिवर्तन गर्नु, त्यसको बारेमा पनि के त अभि छ। अर्को मुन्हा वा छङ्गोमा के छ? केही पनि छैन,
खाली छ।
खाली के लेखेछ हौ बुकमा? यहाँ मेटेछ। हाँगुकै थिएछ यो हिजो एडिट गर्दा जान्ने भएर मेटिएछ जस्तो लाग्यो। कहाँ छ? हाँगुकै के छ यो चाहिँ थेजुङ खेथोङ रहेछ, माथि हेडलाइन नै रहेछ होइन। यातायातको के त यो चाहिँ सार्वजनिक यातायातको बारेमा यही हो, थेजुङ खेथोङ होइन, सार्वजनिक यातायात त्यही नै हो, मेटेर रहेछ। ल अर्को छ यो च्याप्टर पढ्यौँ भने के छ? हाक्सुङ मोक्फ्यो। सिकाइको उद्देश्य के हो त? थेजुङ खेथोङ इयोङे के त थेहे मुतको थेदा के छ यो थेदा भाल्छु इत्ता भनेको छ। इयोङ आधा भनेको प्रयोग गर्नु, सवारी साधनहरू जहिले पनि प्रयोग गर्नुमा के लाग्छ त? इयोङ आधा लाग्छ है। सवारी साधन अरू के हुन्छ? सेवा सुविधा, ब्याङ्कहरू, हुलाकहरू, त्यो कुनै पनि सार्वजनिक ठाउँहरू प्रयोग गर्नु के हुन्छ त? इयोङ आधा हुन्छ, बुझ्नुभयो? इयोङ आधा के केमा लाग्छ? इयोङ आधा केमा?
सवारी साधन अथवा के त अर्को सेवा सुविधा, जुन समग्रमा सबैले लिने के, बुझ्नुभयो, त्यसमा लाग्छ। अर्को के हुन्छ? सायोङ आधा। त्यो फेरि केमा लाग्छ? सायोङ आधा भनेको प्रयोग गर्नु केमा लाग्छ? अब्जेक्टमा लाग्छ। केमा लाग्छ? वस्तुमा। कुनै पनि वस्तु प्रयोग गर्नु है, कुनै पनि वस्तु प्रयोग गर्नु के, गाडीहरू प्रयोग गर्नु, मेसिनहरू, टुल्सहरू होइन, मेसिनहरूमा सायोङ आधा हुन्छ। केमा? खिगे। खिगे भनेको के त? मेसिन। मेसिन प्रयोग गर्नुमा सायोङ आधा, फेन सायोङ आधा, बुझ्नुभयो? कुनै पनि पर्सन आफूले प्रयोग गरिन्छ भने त्यो चाहिँ के हुन्छ त? सायोङ आधा भन्ने हुन्छ। यो माथिको चाहिँ सार्वजनिक रूपमा प्रयोग गरिन्छ भने, अब ब्याङ्कको सुविधा त मलाई मेरो लागि मात्रै ब्याङ्क खुलेको हो त होइन नि त। भन्नु खोजेको सार्वजनिक रूपमा प्रयोग गरिन्छ भने त्यति बेला के लाग्छ त? इयोङ आधा लाग्छ। त्यसै बुझ्दा नि भयो कि। अब गाडीमा म मात्रै चढ्ने हो त होइन नि त, अरू पनि चढ्छ नि त। भनेपछि के भयो? त्यो चाहिँ इयोङ आधा भयो। अर्को के हुन्छ? छाक्योङ आधा। थाहा छैन, सजिलो छ। छाक्योङ आधा भनेको के गर्नु? अब यो छाक्योङ आधा भनेको के त? सेफ्टी टुल्सहरूमा मात्रै लाग्छ। यो चाहिँ के त? सुरक्षित के भन्छ त्यसलाई? फोहोगु के, फोहोगु के गर्नु, के भन्छ त्यसलाई? सेफ्टी टुल्स, सुरक्षाको उपकरण होइन, त्यो फोहोगु, फोहोगु के त? यो चाहिँ सुरक्षाको साधन अथवा उपकरण। के गर्नु त? जस्तो आन्जन्तेहरू, बेल्टहरू लगाउनु होइन, यो टोपीहरू, हेलमेटहरू लगाउनु, त्यस्तोमा के लाग्छ त? छाक्योङ आधा लाग्छ। अर्को एउटा सुदा पनि हुन्छ। सुदा भनेको अब यो प्रयोग गर्नु, यो समग्रमा सबैमा प्रयोग गर्न मिल्छ है। सुदा भनेको खासमा प्रयोग गर्नु हो। अब यो चाहिँ फेरि केमा लाग्छ त? यो चाहिँ कमन सबैमा लाग्छ, धेरै जसोमा सुदा लगाउन चाहिँ मिल्छ है, बुझ्नुभयो? अर्को सुदा भनेको त टाउकोमा लगाउने, चस्मा लगाउनु, टोपी लगाउनु, सबैमा सुदा लाग्छ नि त। अर्को फोग्योङ आधा भन्ने हुन्छ। के भनेको? फोग्योङ आधा भनेको फेरि के हो त? यो चाहिँ खानु, लिनु, सेवन गर्नु भन्ने हुन्छ। यो पनि प्रयोग नै हो, तर के नियमित रूपमा औषधिहरू खानु है, त्यो फोग्योङ आधा हुन्छ। एकपटक औषधि खाइयो, टाउको दुखेर औषधि खाएको के हुन्छ त्यो? मक्ता, बुझ्नुभयो? तर नियमित रूपमा जस्तो अब सुगर, प्रेसर, थाइरोइड छ भने बिहान बेलुका खाइरहेछ भने त्यो के भयो त? फोग्योङ आधा है। नियमित रूपमा औषधि सेवन गर्नु है। के गर्नु त? औषधि सेवन गर्नु। अरू के थियो? 1 2 3 4 5 वटा भएछ। फ हो है, यो अलिकति राइटिङ सुधार्नु पर्ने छ। ल फोग्योङ आधा मेटाइदिउँ, भएन न? ल के छ? थेजुङ खेथुङ के छ? के छ? इयोङे भनेको छ सार्वजनिक यातायात प्रयोगको त्यही बारेमा मुतको के त थेदा भाल्छु इत्ता भनेको छ, सोध्न र जवाब दिन सकिन्छ। अर्को के छ? हेङदोङ। हेङदोङ भनेको प्रशासनिक। हेङदोङ। हल्दोङ भनेको क्रियाकलाप है। यो एउटै हुन्छ कि हेङदोङ के त यो चाहिँ के छ इयुरुल के त मादाल सुइता भनेको छ। क्रिया के छ यो चाहिँ कुनै पनि क्रियाकलाप अथवा के त कार्यकदम भन्ने हुन्छ के। भन्नु खोजेको इयु कारण के त मादाल सुइता कतातिर जानेको, अगाडिको यो चाहिँ क्रिया किन गरेको त, औषधि किन खाएको, फेगा आफास हो फेरि खुम्चाउँछ, किन खाएको भन्नु खोजेको यो काम चाहिँ किन गरिस् त भन्दा त्यसको चाहिँ के त क्रियाकलापको बारेमा चाहिँ क्रियाकलापको कारणको बारेमा के गर्न सकिन्छ त कुराकानी गर्न सकिन्छ। बुझ्नुभयो? औषधि किन खाइस् त भन्दा किन खाएको हो त, पेट दुखेर त्यो भन्न सकियो नि त। पेट दुखेर भन्न खोजेको असास प्रयोग गर्न सकिन्छ के। बुझ्नुभयो? खुसी किन लाग्यो, मान्नासा थिएन भेटेर होइन, भेटेर खुसी लागेको भन्नु खोजेको त्यस्तो कारणहरूको बारेमा के गर्न सकिन्छ त हामीले चाहिँ कुराकानी गर्न सकिन्छ। एउटै हो, हेङदोङ र भालदोङ उस्ता उस्तै हुन्छ, त्यसो जान्न मिल्छ। क्रियाकलापको बारेमा किन त्यो काम गरेको त मेटादिउँ। ल आयो अभिल के छ यसमा हेर्नु। अभिलमा खेथोङ सुदान के त खल्लेन अभि भनेको छ। खेथोङ सुदान सार्वजनिक के त यो चाहिँ यातायातको के त खल्लेन सम्बन्धी के त यो चाहिँ शब्दावली छ। के भनेको छ यहाँ चाहिँ ट्रान्सपोर्टेसन भनेको छ नि त होइन। खेथोङ सुदान यातायातको साधन। अब के छ यहाँ चाहिँ थादा भनेको छ, थादा चढ्नु। के छ थादाको सँग सिमिलर यहाँ अरू पनि रहेछ।
सुङछा आधा, अर्को के छ यो चाहिँ थाप्सुङ आधा, यो के हो त? चढ्नु। अर्को थादा त भइ नै हाल्यो। अर्को के छ? थाप्सुङ खुम्ची र यो चाहिँ के त? यो चाहिँ सुङछा खुम्ची भन्ने हुन्छ। यो भनेको के हो त फेरि? चढ्न निषेध, नचढ्नु भनेको है यो चाहिँ। अर्को यसको फान्देमाल चाहिँ फेरि के हुन्छ त? यहाँ लेखेको रहेछ नेरिदा र के त हाछा आधा। यो भनेको के त? गाडी छोड्नु अथवा गाडीबाट झर्नु है, ओर्लनु। फेरि यो नेरिदा भनेको सित्ताको फान्देमाल पनि हुन्छ। के को? सित्ता भनेको के हो? लोड गर्नु होइन, सित्ता छप्चे आधा सबै लोड गर्नु हो नि त। लोड गर्नुको नि फान्देमाल के हुन्छ त फेरि? यो चाहिँ नेरिदा नै हुन्छ। लोड गर्नुको माल सामान राख्नुको सामान चाहिँ झार्नु भन्ने हुन्छ है। सित्ताको पनि फान्देमाल नेरिदा हुन्छ। अर्को फेरि के छ? यो चाहिँ खारा थादा भनेको छ। अर्को के छ? हन्सुङ आधा भनेको छ। दुईटा भनेको गाडी चाहिँ चेन्ज गर्नु, परिवर्तन गरेर चढ्नु है। खारा थादा, यो खाल्दा भनेको के हो खासमा?
चेन्ज गर्नु, परिवर्तन गर्नु।
यो चाहिँ फेर्नु हो खासमा, फेर्नु, जोत्नु, खेतहरू जोत्नु होइन। अनि अर्को के हुन्छ? धार लगाउनु। मोसरीहरू खारा थादा भन्छ, धार लगाउनु के, बुझ्नुभयो? धार मिलाउनु अथवा धार लगाउनु खाल्दा। जस्तो खारा इप्ता पनि हुन्छ नि त। यसमा त के लगाएको त? यो अ आ लगाएको नि त होइन, अयो आयो लगाएर अ आ भनेको के हो त? ई होइन त, हो पढेको होइन अ आ जस्तो भनेर। जस्तो अ आ य हे व, अनि यसको अर्थ के हो त? ई हो। अब यसैको पछाडि प्लस छुस्यो लगाएको नि त पहिला होइन, योभन्दा अगाडि पढेको नि त छुस्यो। के गर्नु त? ई दिनुहोस् भनेर यसरी पढेको नि त होइन, ई दिनुहोस्, कुनै पनि काम चाहिँ यसो सहयोग गरिदिनुहोस् न भनेर भन्ने बेलामा प्रयोग गरेको नि त। अ आको अर्थ के हुन्छ त? यो चाहिँ ई भन्ने हुन्छ। अब खारा थादा के भयो त? यो चाहिँ के लाग्ने भयो त? आ लाग्ने भयो नि त, खारा। अनि अर्को के भयो त? यो चाहिँ थादा, फेरेर चढ्नु, बुझ्नुभयो? परिवर्तन गर्नु। अब फेरि यस्तै अर्को के हुन्छ? खारा इप्ता। के हुन्छ? खारा इप्ता। यो भनेको यो चाहिँ फेरेर लगाउनु भन्न खोजेको कपडा चेन्ज गर्नु। खारा इप्ता भनेको कपडा चेन्ज गर्नु। माथिको खारा थादा भनेको गाडी चेन्ज गर्नु, खारा इप्ता भनेको के हो त? यो चाहिँ कपडा चेन्ज गर्नु। अर्को के हुन्छ? खारा सिन्दा पनि हुन्छ। के हुन्छ? खारा सिन्दा। यो भनेको जुत्ता चप्पल चेन्ज गर्नु होइन, चप्पल फेर्नु, जुत्ता फेर्नु, त्यसरी है। खाल्दा भनेको के रहेछ त? चेन्ज गर्नु। अर्को भन्छौँ आधा त यो त गाडी परिवर्तन गर्ने नै भइहाल्यो। जस्तो मानौँ गाडी परिवर्तन गर्ने भनेको फेरि ट्याक्सीबाट झरेर ट्याक्सीमै चढ्नु भन्ने हुँदैन, कुनै पनि अवस्थामा मिल्यो क्या। ट्याक्सीबाट झरेर ट्रेन चढ्न नि पायो, प्लेन चढ्न नि पायो, भन्नुभयो। त्यो सबै के हो त? खारा थादा हो। जस्तो अब मेन चाहिँ यो एउटा अर्को कुरा बुझ्नु त, कोरियामा चाहिँ के त 30 मिनटभित्र एउटा गाडीबाट झरेर अर्को कुनै पनि सवारी साधन चढ्ने बेलामा, अब केटिएक्स त भएन होइन, केटिएक्स त चढ्न पाइएन, लोकल के आफ्नो एरियाको जस्तो माइक्रोहरू भयो, ट्रेनहरू भयो, त्यस्तो अवस्थामा त्यो ट्याक्सी भयो, ट्याक्सीबाट झरेर अब यो चाहिँ के त, यो चाहिँ रेलमा चढ्ने अथवा रेलबाट झरेर के त बसमा चढ्ने भनेपछि के भयो त? 30 मिनटभित्र अर्को गाडी चढ्यो भने के लाग्दैन? पैसा लाग्दैन। कोरिया, जापान, हङकङ अनि के छ यो चाहिँ चाइना, यिनीहरू कन्ट्रीमा यो नियम लागू हुन्छ। त्यही भएर त्यहाँको मान्छे के गरिरहेको हुन्छ त? कुदिरहेको हुन्छ कि। किन कुद्छ? 15 मिनटमा एउटा गाडी आउँछ, अब त्यो सुरुमै चढ्यो भने त पैसा लाग्ने भएन नि त। अब अर्कोमा चढ्यो भने फेरि के हुने भयो त? दुईचोटि पैसा काट्ने भयो कि। हेर्नु, एउटा हेर्नु, अब म यहाँ छु, जानुपर्ने कहाँ छ त? यहाँ छ। अब यो स्टेसनहरू छ, जानुपर्ने यहाँ छ। अब मैले चाहिँ कति 1200 देखि अहिले 1500 भयो होला, त्यति बेला 1200 थियो, 1250 थियो, 1500 वन। 1500 वन भनेको नेपाली 150 रुपियाँ चढेपछि काट्छ, हाम्रो यहाँ 25 रुपियाँ लिए जस्तै। अब ट्रेनमा बसमा जेमा चढ्यो भने कति काट्यो त सुरुमा रिचार्ज कार्डबाट कति काट्यो? 1500। कार्ड हुन्छ नि त होइन, कार्ड स्क्यान गर्ने बित्तिकै के हो त? 1500 रुपियाँ काट्यो। अब यहाँसम्म जहाँ झर्दा पनि 1500 नै हो, बुझ्नुभयो? अब यहाँसम्म 1500 काट्यो भनेपछि अब यहाँबाट 30 मिनटभित्र चाहिँ 30 मिनटभित्र फेरि चढ्यो भने त्यो 1500 फेरि काट्ने भएन, कति काट्ने भयो? 0, एन्ट्री मात्रै गर्ने भयो। अनि यहाँसम्म पुग्दा यहाँसम्म पुगेको कति हो त? मानव 300 हो भने कति काट्ने भयो त? 300 काट्ने भयो। टोटल कति लाग्यो मेरो? चढ्ने बेलामा सुरुमा 1500, अनि यहाँ चाहिँ के भयो त? यहाँ चाहिँ काटेन होइन, यहाँ चाहिँ काटेन। अब यहाँसम्म गएको डिस्टेन्स अनुसार चाहिँ कति लाग्ने भयो त? 300। टोटल कति लाग्यो मेरो? 1800, बुझ्नुभयो? अब यहाँ चाहिँ 32 मिनट 35 मिनट मानव 1 घन्टै भयो, के भयो त? यो 30 मिनटभन्दा माथि भयो। अब कति लाग्ने भयो? फेरि 1500 काट्ने भयो। कति काट्ने भयो? 1500। अब फेरि त्यो 1500मा यहाँसम्म आउनु मिल्छ फेरि।
भनेपछि अब यहाँ आउँदा झर्ने बेलामा फेरि पैसा काट्ने भएन। टोटल कति लाग्यो? 3000। कति लाग्यो? 3000। भन्न खोजेको 30 मिनटभित्र चढ्यो भने कति फाइदा भयो मलाई? 1200, नेपाली 120 रुपियाँ फाइदा भयो नि त। त्यसरी है, त्यसरी बुझ्नु। के भन्छ यसलाई चाहिँ गाडी परिवर्तन गर्नुलाई खादा थादा र वान्सुङादा है, गाडी चेन्ज गर्नु। अर्को छ यो चाहिँ ए नाउल भएछ, माउल हो है यो माउल। अर्को छ खोयाङ भनेको छ, सिगोल भनेको छ, यो सबै के हो त? गाउँ है। यो माउल भनेको गाउँ। अर्को छ खोयाङ भनेको आफ्नो होम टाउन भन्ने हुन्छ, जन्मथलो। अर्को छ सिगोल भनेको त ग्रामीण क्षेत्र भन्ने हुन्छ, गाउँ नै हो यो पनि। अर्को छ फियाङ्गी फेरो के छ यो चाहिँ हाङकोङ वन भनेको छ। हाङकोङ भनेको एयरपोर्ट भयो, हाङकोङ वन भनेको के त यो चाहिँ प्लेनको टिकट है। अर्को फियाङ्गी फेरो त भइ नै हाल्यो। अर्को छ एयक थमिनल भनेको छ, अर्को सन्छाकजाङ र अर्को हाङ्गु भनेको छ। यो भनेको त बन्दरगाह हो। यहाँ तलपट्टि थियो, हिजो पिडिएफ नै गएछ त्यो बनाएको थिएँ। बन्दरगाह है, यो भनेको बन्दरगाह भनेको के हो त? जहाँ चाहिँ जहाजहरू के त स्टेसन पार्किङ गर्ने ठाउँ होइन, सामानहरू लोड अनलोड गर्नु अथवा के त मान्छे झार्ने ओह्राल्ने त्यो ठाउँ भइहाल्यो। मेटादिउँ। मेटादिउँ ल। अर्को के छ यतापट्टि माउल फसु भनेको छ। माउल भनेको गाउँ, अब फसु भनेको गाउँले बस भन्ने भयो, गाउँमा एरियामा चल्ने। अर्को सिने फसु भनेको छ, त्यो भनेको सहरी बस। अब यसमा दुईटामा फरक के हुन्छ बुझ्नु। अनि एउटा कुरा फेरि यो टाउको दुखाइराख्नु पर्दैन, पिक्चर इक्जाममा आउने बेलामा चाहिँ यसै पिक्चर चाहिँ आउँदैन है, बुझ्नुभयो? कसरी आउँछ? एउटा गाडी, एउटा ट्रेन, एउटा प्लेन, एउटा कार, त्यसरी चाहिँ दिन्छ। तर यो माउल फसु कुन हो भनेर सोध्दैन के, बुझ्नुभयो? त्यसरी चाहिँ आउँदैन। अब एउटा कुरा के बुझ्नु भने अब दुईटामा फरक के छ भने एउटा चाहिँ यो काठमाडौँभित्र रिङ रोडमा मात्रै चल्ने, कहाँ चल्ने? काठमाडौँको रिङ रोडमा मात्रै चल्ने। अब यो भनेको कहाँ हो त? बनेपा जाने, नुवाकोट जाने होइन, अलिक गाउँतिर जाने के, यो गाउँ गाउँ सहरसँग जोड्छ, गाउँ गाउँमा हिँड्ने भयो। यो फेरि के हो त? सहरको भित्र मात्रै, सिने भनेको त सहरभित्र हो नि त होइन। अब यो चाहिँ सहरको के हुने भयो त? एउटा काठमाडौँ भ्यालीभित्र मात्रै घुम्ने भयो, बुझ्नुभयो? रिङ रोडमा चले जस्तो कि यो चाहिँ सादा यातायात भयो, यो चाहिँ अरू बनेपातिर जाने भयो, त्यसरी बुझ्दा भइहाल्यो। अर्को सिवे, यसको फान्देमाल हुन्छ, सिनेको फान्देमाल के हुन्छ? सिवे। वे भनेको बाहिर, ने भनेको भित्र, लेखाएको नि त यो शब्द त, ने भनेको भित्र, वे भनेको बाहिर। अब यो सिवे भनेको के त? सहर बाहिर भन्न खोजेको एउटा सहरदेखि अर्को, काठमाडौँलाई पोखरा जोड्ने, बुझ्नुभयो? काठमाडौँ एउटा सहर भयो, पोखरा अर्को सहर भयो, काठमाडौँ पोखरा जोड्ने, काठमाडौँ बुटोल जोड्ने, काठमाडौँदेखि के त भन्न खोजेको गङ्गु बस पार्कमा के त्यहाँ चाहिँ के छ? प्रत्येक सहरलाई धनगढी गइरहेछ, सुर्खेत गइरहेछ, प्रत्येक सहरलाई के त जोड्ने गाडीहरू है। सिवे भनेको सहरभन्दा बाहिर चल्ने। अर्को छ खोसुक फसु भनेको नि के हो त? यो चाहिँ एक्सप्रेस बस है, बुझ्नुभयो? लङ रुटको बस भनेर बुझ्दा नि हुन्छ। अर्को फान्देमाल त बुझ्नु भएन, सिनेको फान्देमाल के भयो त? सी वे। अर्को के छ? यो चाहिँ सिने, सिथी, सी, अर्को छ फोसी। अब यो सबै के हो त? सहर है, लेखिराख्नु पर्दैन होला, सर सम्झाइदिएको मात्रै, बुझ्नुभयो? अब यो चाहिँ खोसोक भनेको चाहिँ, खोसोक भनेको फेरि के हो? खोसोक तीव्र भनेको है, हाई भनेको के त यहाँ लेखेको छ है। खोसोक र ख्वासोक भनेको के हो त? हाई स्पिड भनेको है। यो सोक्तो भनेको स्पिड हुन्छ, बुझ्नुभयो? सोक्तो भनेको के हो त? गति, स्पिड भन्ने हुन्छ। अब खोसो, खोले त हाई जनाउँछ, उच्चतम जनाउँछ नि त होइन, पढेको खोन भनेर पनि पढेको नि त एउटा उच्चतम तापक्रम भनेर। खोले अधिकतम उच्चतम जनाउँछ भने छले फेरि के जनाउँछ त? न्यूनतम भन्ने जनाउँछ। अब यो ख्वासोक अनि यो चाहिँ के त? छोसोक र छसोक। छले के जनायो त फेरि? न्यून जनायो, बुझ्नुभयो? गोले अधिकतम जनाउँछ, छले न्यूनतम भन्ने जनाउँछ। अर्को छ यहाँ चाहिँ ट्याक्सी भनेको छ, ट्याक्सी भइहाल्यो यो। अर्को छ यो चाहिँ छल्दो, खिच्छा, यल्छा भनेको छ, सबै के हो त? रेल है, ट्रेन। हेर्नु त, छल्दो भनेको छ, अर्को छ खिचा भनेको छ, यल्छा भनेको छ, यो सबै के हो त? ट्रेन भइहाल्यो। अर्को छ यो चाहिँ केटिएक्स भनेको छ, यो खोसोक यल्छा भनेको छ नि त। खोसोक भनेको तीव्र गति भयो, एक्सप्रेस भइहाल्यो। यल्छा भनेको रेल के त? के हो यो चाहिँ?
ट्रेन।
एक्सप्रेस ट्रेन है, केटिएक्स। केटिएक्स भनेको कोरियन अनि ट्रेन के त यो चाहिँ एक्सप्रेस भन्ने हुन्छ। एक्सप्रेस सबभन्दा फास्ट चल्ने के त ट्रेनलाई के भनिन्छ? केटिएक्स है, कोरियन रेल हो यो चाहिँ।
जान्नुभयो? कोरियन ट्रेन अनि एक्सको अर्थ के हो त? एक्सप्रेस भन्ने जनाउँछ। अर्को छ यहाँ चाहिँ छियाछल भनेको छ। छियाछल र के छ यो चाहिँ के छ? छन्दल भनेको छ। यो दुइटै के हो त? मेट्रो ट्रेन। अब यसलाई छियाछल किन भनिन्छ? छिया भनेको के हो त? छिया भनेको अन्डरग्राउन्ड होइन। छिया इल्छुङ, छिया इछुङ भनेको के हो त? बेसमेन्ट 1, बेसमेन्ट 2 भनेको अन्डरग्राउन्ड 1, अन्डरग्राउन्ड 2 भनेको नि त त्यो। छिया भनेको के हो त? अन्डरग्राउन्ड, भूमिभन्दा मुनि, जमिनभन्दा मुनि के, बुझ्नुभयो? अब छल भनेको कहाँबाट आयो त? यहीँ कता थियो, यही छल ल्याएर जोडेको नि त। छिया छल भनेको भूमिगत के त यो चाहिँ ट्रेन। अब यसको बारेमा बुझ्नु पर्दा के हुन्छ भने यसको चाहिँ स्टेसन के हुन्छ त? भुइँको मुनि हुन्छ। अब माथि हामीले जस्तो गोङ्गबु एरिया हेरेछौँ त्यस्तै नै छ, तर यसको मुनि के छ त? रेलको स्टेसन छ, बुझ्नुभयो? उताबाट पनि फेरि ठुलो हुन्छ कि एरिया चाहिँ, बसबाट पनि छिर्न मिलिरहेछ, अब यता सिटी स्क्वायरबाट पनि छिर्न मिलिरहेछ, बुझ्नु? चारैतिरबाट छिर्न मिल्ने ठाउँ हुन्छ। तर माथि के हुन्छ त? जस्तोको त्यस्तै हुन्छ, माथि पुरै सहर हुन्छ, तल चाहिँ के हुन्छ त? ट्रेन हुन्छ। फेरि यो ट्रेन भुइँको मुनि मुनि मात्रै हिँड्ने होइन, ट्रेन त बाहिर पनि निस्किन्छ। अब पुलमाथि पनि जानु पर्यो होइन, सुरुङभित्र पनि छिर्नु पर्यो, अब बाटोमा पनि अब जहाँ लाइन छ त्यहाँ चाहिँ जानु पर्यो, बुझ्नुभयो? तर यसको स्टेसन के हुन्छ त? विशेष गरेर अन्डरग्राउन्डमा हुन्छ, भुइँको मुनि बनाएको हुन्छ। त्यही भएर के भन्छ त्यसलाई? छियाछल है। र अर्को कुरा के हुन्छ भने छियाछलको यो चाहिँ इक्जाममा आउने बेलामा ट्रेन चाहिँ देखाउनै पर्छ भन्ने पनि हुँदैन। के देखाएको हुन्छ? बोर्ड। छियाछल, यो फेरि ब्याक आउन मिल्दैन क्या, यहाँ इक्जाम्पल दिन्छु, अर्को पिक्चर देखाउँथेँ। यसरी एउटा बोर्ड हालिदिएको हुन्छ अनि यहाँ चाहिँ यो भर्याङ टाइपमा दिएको हुन्छ क्या, बुझ्नुभयो? इक्जाममा आउने बेलामा रेल नै देखाउनु पर्छ भन्ने हुन्छ त? हुँदैन, त्यो छियाछल। अब यसको चाहिँ ट्रेन देखाएको हुन्छ अनि यस्तो खालको बोर्ड पनि हुन्छ, स्टेसन टाइपमा हुन्छ भने छियाछलको के हुन्छ त? अन्डरग्राउन्ड भाग मात्रै हुन्छ। फोन त एकचोटि देखाइदिन्छु, अहिले बिग्रियो भने अर्को आपत फेरि। के थियो? छियाछल यो आएन, अझ पनि आएन। यी यसरी के सुरुमा रहेछ नि पिक्चर। यो के हो त? छियाछल यो हो के? खै रेल छ त? छैन। के हो, के देखाएको छ त? यो चाहिँ गेट मात्रै देखाएको छ के। यहाँ चाहिँ छन चाहिँ यहाँनिर चाहिँ छ, हल्का लोगो हुन्छ यहाँ, यहाँनिर चाहिँ हल्का मेट्रोको एम लेखेको एउटा ट्रेन टाइपमा लोगो चाहिँ हुन्छ, तर देखाएको के हुन्छ त? रेल चाहिँ देखिँदैन। रेल त भूमि अन्डरग्राउन्ड छ नि त, रेल त होइन, स्टेसन त अन्डरग्राउन्ड छ नि त, स्टेसन पस्ने ठाउँ मात्रै देखाएको। इक्जाममा यो पहिला आएको छ, त्यही भएर देखाएको है मैले चाहिँ, बुझ्नुभयो? फेरि यसमा चाहिँ अब ट्रेन नै छैन भनेर छियाछल खोजेर बस्ने होइन, यहीबाट थाहा पाउनु पर्यो है। यसरी चाहिँ यहाँ अझै ठुलोमा रहेछ है। अब यो चाहिँ के हो त? अन्डरग्राउन्ड तल जाने, यहाँ चाहिँ के छ? एलिभेटर छ, तल जाने हो, बुझ्नुभयो? यसमा राम्रो रहेछ नि, माथि लोगो दिएको छ नि त होइन, लोगो चाहिँ त्यसरी दिएको हुन्छ, तर लोगो सानो छ क्या, हेर्नु न, यत्रो पिक्चरमा यति सानो लोगो छ, बुझ्नुभयो? अनि यो चाहिँ स्टेसनको नाम भइहाल्यो। अनि यो एक्जिट भनेको छ नि त, 1 नम्बर गेट भनेको यो चाहिँ एउटैमा लगभग 20वटासम्म गेट हुन्छ। यो चाहिँ 1 नम्बर गेट, एउटा गेटदेखि अर्को गेटमा जान लगभग लगभग 40 मिनट पनि लाग्छ यिनीहरू, एउटा गेटदेखि अर्को गेट जान त्यत्रो लामो हुन्छ कि। भन्नु खोज्छ गङ्गुदेखि लगभग चारेलसम्मको अर्को गेट चाहिँ। अब यो अप्सन चलेको छैन क्या मेरो, यो चलेको भए सजिलो हुन्थ्यो, फेरि सुरुबाट जानुपर्छ। कहाँ थियो? कहाँ थियौँ हामी? छियाछल। अर्को छ फियङ्गी भनेको छ, फियङ्गी भन्दा प्लेन भइहाल्यो। अर्को छ यो चाहिँ सनबाग भनेको छ, फे भनेको छ, असन, अर्को युरामसन भनेको छ। यो भनेको के हो त? अब यसलाई बुझ्नु, यो सनबाग भनेको के हो त? पानी जहाज भइहाल्यो होइन, कन्टेनरहरू बोक्ने पनि हुन्छ। अर्को नर्मल मान्छेवाला उस भयो। अर्को फे भनेको त जुनमा पनि लाग्छ, सामान्य जहाज भनेको। असन भनेको माछा मार्ने डुङ्गा है। असन भनेको के हो त? माछा मार्ने डुङ्गा। यसमा चाहिँ के हुन्छ, त्यो मोटर हुन्छ नि होइन, अब मोटरले के गर्छ, जाल फाल्ने पनि तान्ने पनि गर्छ, बुझ्नुभयो? त्यसरी। अर्को युरामसन भनेको चाहिँ यो पनि डुङ्गा नै हो है, यो सिप नै हो। कहाँ चल्ने हो? क्रुज भनेको खासमा यो चाहिँ यहाँ पनि छ नि, के भन्छ यो नारायणघाटमा नारायण नदीमा छ, क्रुजहरू बनाएको छैन, भित्र रेस्टुरेन्ट सेस्टुरेन्ट सबै भएको।
बुझ्नुभयो? यो चाहिँ कहाँ चल्छ त? यो चाहिँ सोलको हानगाङ नदीमा चल्छ है। के भन्छ? युरामसन भन्छ त्यसलाई चाहिँ, त्यो पनि पानी जहाज नै हो। अर्को छ के छ यो चाहिँ छाजङ्ग भनेको छ, यो साइकल भइहाल्यो। अर्को छ फाक्री भनेको छ, यो भनेको फाक्री भनेको टायर भनेको, यो चाहिँ चक्का भनेको कि यसरी चक्का भनेको, यो चाहिँ व्हील भनेको छ नि त। छाजङ्ग भनेको साइकल। अर्कै छ फाक्री भनेको के हो त? यो चाहिँ टायर, चक्का भनेको यसरी पाङ्रा, के भन्छ यसलाई? पाङ्रा मिल्यो? पाङ्रा लेखेको मिलेन, कुखुराको पाङ्रा होइन फेरि, यो चाहिँ चक्कावाला भयो। अर्को ओथोबाई भनेको त यो स्कुटी देखाइरहेको छ, तर बाइक नै हो है। यो ओथोबाई भनेको के छ? यो चाहिँ ओटोबाई नै भयो, यो चाहिँ बाइक नै भइहाल्यो। अर्को फसु छङन्युजाङ, छङन्युजाङ भनेको छङन्युजाङ, उच्चारण के हुन्छ? छङन्युजाङ। के हुन्छ त यो चाहिँ? छङ अनि न्यु पढिन्छ त्यसलाई चाहिँ होइन, ङको लगत्तै र आएको छ, छङन्युजाङ। र अर्को के छ? फसु थमिलो, दुइटामा फरक,
एउटा रोक्ने एउटा बस्ने।
एउटामा चाहिँ यो बोर्डहरू धेरै छ होइन, कति कति बजे कुन कुन गाडी कति कति बेला कति मिनट बाँकी छ त्यो पुरै टाइम देखाइरहेको हुन्छ त्यसमा होइन, कति नम्बरको बस कहाँ जाने कति बेलामा आउँछ त्यो सबै डिटेलहरू दिएको हुन्छ। अनि गाडी के हुन्छ त? एउटा एउटा आइरहेको हुन्छ, बुझ्नुभयो? एउटा छ, अब छङनिजाङ भयो। अब यहाँ थमिनल भनेको फेरि के भयो त? गङ्गुबु बस पार्क भयो। अब यसमा चाहिँ के हुन्छ त फेरि? अब थुप्रै गाडीहरू देखाएको छैन। यो चाहिँ पार्किङ गर्ने ठाउँ हो, यो भनेको मान्छे चढाउने र ओर्लिने ठाउँ होइन, त्यसरी बुझ्नु। अर्को चाहिँ खिचायक भनेको छ, यो भनेको स्टेसन भइहाल्यो, स्टेसन देखाएको छ। अर्को यहीँ त रहेछ, भर्खरमा त तल गएर यहीँ त रहेछ त। चियाचल भनेको छ, यो भनेको अब मेट्रोको चाहिँ के गरेको छ त? यहाँ चाहिँ यो बोर्ड मात्रै देखाएको छ, ट्रेन देखाएको चाहिँ छैन है, यहीँ रहेछ, त्यत्रो टाढा गएर हामी। अर्को छ यो चाहिँ खोङाङ भनेको के भयो त? यो चाहिँ एयरपोर्ट भइहाल्यो। ल अर्को हेर्नु, अत्तके भनेको, अत्तके भनेको कसरी र आदरार्थी भाषामा चाहिँ आदरार्थी भाव प्रकट गर्ने बेलामा कति भन्ने पनि जनाउँछ है, कसरी अथवा के त कति। यन्सेगा अत्तके त्यसो कति भएछ, यन्सेगा अत्तके त्यसो त्यो भनेको उमेर कसरी भयो नभएर के त उमेर कति वर्षको हुनुभयो भनेर कति पनि अर्थ लाग्छ है, केमा?
उमेर कति हो?
आदरार्थीमा है, त्यसरी। अर्को छ वन, वन भनेको पटक, के त हानबन, हानबन भनेको इलबन भनेको
एक नम्बर।
एक नम्बर। अब यसलाई पनि बुझ्नु, हानादुलमा आएको छ भने त्यो चाहिँ पटक भनेको, इली सान्समा आएको छ भने नम्बर भनेको है। फेरि इलबन, इबन होइन, सामबन, त्यसरी चाहिँ एक नम्बर दुई नम्बर भनेको। फेरि यो थुबन सेवन भन्यो भने फेरि के त एक पटक दुई पटक भनेको, त्यसरी चाहिँ छुट्याउन सकिन्छ। अर्को अल्माना भनेको कति, कति जति भनेर त्यसरी सोधेको। अर्को चाहिँ यो चाहिँ खल्लिदा, खल्लिदा भनेको के के लाग्नुहुन्छ?
समय लाग्ने,
सिगानी खल्लिदा, समय लाग्नु। अनि अर्को
अल्झिनु,
सनसनी के त खल्लिदा, त्यो भनेको तारमा अल्झिनु भेरिनु लेखाएको नि पहिला होइन। अर्को के हुन्छ? फेङ्गे खल्लिदा, रोग लाग्नु, खाम्किए खल्लिदा, रुगा लाग्नु होइन, त्यसरी लाग्छ। के केमा लाग्छ रहेछ त खल्लिदा? एउटा चाहिँ समय लाग्नुमा, अर्को रोग लाग्नुमा, अर्को के त कुनै अल्झिनु पनि हुन्छ खल्लिदा भनेको है। ल अर्को छ थ्रोक र वामुल छ भने चाहिँ भनेको ट्रक, थ्रोक भनेको नि ट्रक नै भयो, वामुल छ भनेको नि के हो त? हेभी कार्गो ट्रक नै भनेको। अर्को छ चुम भनेको छ, छङ्गो भनेको छ, याक भनेको छ, मानखुम भनेको छ। यो सबै के हो त? लगभग जति भनेको है, के त जति अथवा लगभग। अर्को के हुन्छ यहाँ एउटा छुट्टै रहेछ, ना इना पनि हुन्छ है, ना इना पनि ध्यान दिनु। चुम भनेको जति, छङ्दो भनेको नि जति, अन्दाजी भनेको। यो याक भनेको चाहिँ, याक भनेको लगभग है, लगभग। याक भनेको औषधि पनि हुन्छ, अर्को अनुमानित पनि हुन्छ। लगभग लगभग 10 मिनट जति लाग्छ है। मानखुम भनेको, मानखुम भनेको जति हो, मसँग 100 रुपियाँ जति छ, बुझ्नुभयो? हाम्रो घरमा चामल के त 2 बोरा जति छ, बुझ्नुभयो? त्यस्तो अवस्थाको कुराहरू गर्दा के लाग्छ त? मानखुम लाग्छ, बुझ्नुभयो? साल फोदेगा सरी साल थु फोदे मानखुम निश्चय, चामल 2 बोरा जति छ, हाम्रो घरमा चामल चाहिँ 2 बोरा जति छ। सरमाथि ल अर्को हेर्नु, ख्वानके इन्नुन के त यो गतकिरी के त यनकेल हास्य भनेको छ, जोडा मिलाउनुहोस्। के छ ख्वानके इन्नुन भनेको छ, यो चाहिँ सम्बन्धित भएको गतकिरी यो कुराहरूमा चाहिँ के गर्नु त यनकेल हास्य जोडा मिलाउनुहोस् भनेको छ। एक नम्बर कति? कहाँ छ? यो भइहाल्यो। अर्को यो खोङहाङ कहाँ छ? यही नै हो, खोङहाङको त अप्सनै छैन, त्यही नै प्लेन नै होला। अरू एउटा त अप्सनै छैन त, छङ्निजाङ भनेको त यो भइहाल्यो। त्यो त छियाछल हो, यो पनि धेरै जान्ने भएर छ।
त्यो पनि याद नै भन्ने भएर नै तिनवटा मात्रै राखेको छ।
हजुरको बुकमा तिनवटा छ? त्यो हो, मैले मेटाएको त होइन नि। ल अर्को रो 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 अघि बुझिसकेँ मैले अलिकति। उनफबिल सुदानमा है, पढाउनु पर्छ फेरि डिटेलमा कि बुझिसक्नुभयो? रो रो भनेको के हो त? द्वाराबाट भन्ने हुन्छ। केबाट, कसरी आउनुभयो यहाँसम्म? अत के वास्छ यो? फसुरो वास्छ, बसद्वारा आएँ। कसरी आउनुभयो? छाजङ्गरो ओथो बाहिर होइन, अथवा यहाँ बसेर आएको होइन, हो नि त, बुझ्नुभयो? कसरी आउनुभयो? खरस होला यो मान्छे फेरि होइन। त्यसरी भन्नु खोजेको कसरी आउनुभयो त भन्दा के त रो उरो कुनै एउटा माध्यमबाट आएँ, साइकल चढेर आएँ, गाडी चढेर आएँ, बस चढेर आएँ, बुझ्नुभयो? त्यसरी भन्ने बेलामा के भयो त त्यो चाहिँ रो उरो चाहिँ प्रयोग गरिन्छ है सुदानमा। रो उरो नुन मेङ्सा वा के त खेरा फाए भनेको छ, यो मेङ्सासँग नाउनसँग चाहिँ जोडिएर अत्तन हिङ्गुए भनेको छ, कस्तो कार्यक्रम चाहिँ थेहान बारेमा। सुदानिना, यो सुदान भनेको के त साधनहरू, साधन अथवा फाङफोप भनेको त तरिका, तोनुन साथै सायङ थेनुन के त दोगु भनेको छ, प्रयोग गर्ने के त दोगु भनेको औजार, प्रयोग गर्ने औजार के छ दोगुना के त यो चाहिँ छिरहरू नाथानेन्दा भनेको छ, त्यो अवस्थालाई चाहिँ के गर्छ त जनाउँछ। भन्नु खोजेको के द्वारा, जस्तो पेनद्वारा लेख्छु, पेनले लेख्छु भन्ने भयो नि त, हातले भात खान्छु अघि लेखाएको थिएँ नि त होइन, त्यसरी भयो के, बुझ्नुभयो? रूपमा, मा, द्वारा, तिर सबै अर्थ दिन्छ यसले चाहिँ। अहिले चाहिँ यहाँ चाहिँ के त के द्वारा आउनुभयो त भन्दा बस चढेर आएँ, बसद्वारा आएँ, त्यसरी बसमा आएँ, त्यसरी चाहिँ अर्थ लाग्ने भयो। अब यो चाहिँ फाचिम छ भने फाचिम छ भने उरो लगाउने, जस्तो के त थ्रोखुरो भन्ने भयो, ट्रकद्वारा सामान ल्याएँ, ट्रकद्वारा आएँ, त्यसरी। अर्को छ फाचिम छैन अथवा फाचिममा ल छ भने के गर्ने? ल छ भने ललाई हटाउने होइन, के लगाउने त रो लगाउने होइन। यो पनि थियो नि त अघि, के थियो? सौल लो होइन, बुझ्नुभयो? यसरी चाहिँ छियाछल, अब के गर्नुपर्छ? छियाछल अनि लो, छियाछलमा के लाग्ने भयो त लो, बुझ्नुभयो? त्यसरी छियाछल लो हुने भयो नि त अहिले। अर्को छ यो यहाँ लेखेकै रहेछ, यी खिछारो भनेको छ, खिछारो अथवा छियाछल है, त्यसरी। अर्को यगी काजी के त यो चाहिँ माउल फसु, यहाँसम्म यगी काजी माउल फसुरो वास्तव, यहाँसम्म कसरी आएँ त? गाउँले बसमा आएँ होइन, गाउँको बसमा आएँ। अर्को होइसाई के त छियाछल्लो खायो भनेको छ, होइसाई कम्पनीमा केद्वारा जान्छु त? केद्वारा? मेट्रोद्वारा जान्छु भनेको छ। अर्को गाले भन्छ हाँगुक एस के त छुङ्गुक काजी अत्तकै खासै भनेको छ, कोरियाबाट चाइनासम्म कसरी जानुभयो भनेको छ। कहाँ हो यो? ए फेरो रहेछ, फे भनेको पानी जहाजद्वारा चाहिँ गयो भनेको छ, टाढै छ त हो। ल अर्को छ एसा काजी भनेको छ, एसा भनेको केमा लाग्छ? स्टार्टिङ पोइन्टमा होइन, के छ सुरुवाती बिन्दु जनाउने बेलामा चाहिँ एसा हुन्छ भने अन्तिम बिन्दु जनाउने बेला एन्डिङ पोइन्टमा के लाग्छ त? काजी लाग्छ। एसा काजी नुन के त छाङसोइ के त नाथा नेनुन के त मेङ्सावा, यो ठाउँलाई जनाउने जुन यो मेङ्सा नाउन अथवा के त खेराभाइ जोडिएर चाहिँ सँग जोडिएर सिजाक चम भनेको यो भनेको जम भनेको बिन्दु भनेको होइन, पोइन्ट है। सिजाक भनेको सुरुवात, जम भनेको के हो त? जम भनेको बुँदा, दशमलव, कुरा, तथ्य सत्य, तथ्य सत्य भन्ने हुन्छ नि होइन, कुनै पनि एउटा पोइन्टहरू के, त्यसरी के हुन्छ त यो सबै चाहिँ जमले जनाउँछ। सिजाक जम भनेको छ, सिजाक चम हुने भयो अहिले चाहिँ, सिजाक चम भनेको के भयो त? सुरुवाती बिन्दु वा के त यो चाहिँ छोङछाक चम भनेको चाहिँ भनेको के भयो त? अन्तिम बिन्दु के त नाथा नेन्दा भनेको छ, त्यसलाई चाहिँ जनाउँछ है। जस्तो यगी यसो भनेको यहाँदेखि स्टार्टिङ पोइन्ट भयो, के छ याकु काजी भनेको छ अन्तिम पोइन्ट भयो, यो अल्माना खल्लियो भनेको छ, यहाँदेखि के त याकु के भयो त यो चाहिँ औषधि पसलसम्म चाहिँ कति लाग्छ भनेको छ। शिव ओबुन चुम के त खल्लियो भनेको छ, शिव ओबुन 15 मिनट जति लाग्छ है अनुमानित। अर्को तल केही छोटकरी दिएको छ, यसलाई हेरेर नि हजुरले खाली ठाउँमा आयो भने मिलाउन सक्नुहुन्छ। जस्तो खेतौँ सुदान, यो कुनै यातायातको कुनै पनि साधनमा चाहिँ इरा गएको पार्टिकल छ भने पछाडि के आउँछ?
पछाडि चाहिँ खादा, ओदा, थानिदा, छुलबालादा, इत्ता अप्ता जस्ता के त र अथवा विशेषण जस्ता के आउँछ त, यो चाहिँ शब्दहरू चाहिँ आउँछ हैन, क्रिया अथवा विशेषणहरू आउँछ। बुझ्नुभयो? केमा? जस्तो फसु, जस्तो मानौँ फसु, अनि के हुन्छ त? अब फसुमा यो खादा ओदामा फेरि के त इ र गा, रो र उरो दुवै लाग्छ नि त, तर दुवै अप्सन दिएर आएको हुँदैन के, यो मध्येमा दिन्छ कि त यो के छ नेरिदामा दिन्छ। अब फसु इ अनि नेरिदा, अब फसु इ नेरिदा भयो त भएन के, यसो हुनु पर्यो, बसदेखि ओर्लिनु हो नि त, बसदेखि ओर्लिने भन्ने हुनु पर्यो के। अब इ र गाको पार्टिकल आयो त यो चाहिँ मिल्यो त मिलेन नि त। त्यस्तो अवस्था भनेको यसलाई सार्नु त एकचोटि घर गएर यसो सर हेर्नु सजिलो हुन्छ। फेरि के छ रो उरो भनेको खादा ओदा थानिदा छुलबा लादा, अर्को छ यो चाहिँ छुल्कुनादा खारा थादा, यसमा सबैमा के लाग्छ त रो उरो, त्योतिर चाहिँ परिवर्तन गरे, त्यतातिर गएँ होइन, त्योद्वारा गएँ, त्यसरी चाहिँ हुन्छ। फेरि अर्को के छ उल्लो रुलको पार्टिकलमा फेरि थादा योङ हादा, अर्को छ यो चाहिँ खिदा रिदा छाप्ता सेउदा खारा थादा, अर्को के छ नोछिदा ढिलो हुनु, त्यस्तो अवस्थामा लाग्छ के त यो चाहिँ उल्लो रुलको पार्टिकल। सानो यसलाई सानो, ओ नसार्ने। सार्नुभयो? भयो। ल अगाडि बढौँ। ल अर्को के छ यो चाहिँ फोगिवा खाची के त खेवाहरू भन्छ भनेको छ। भैसा एस कहाँ गयो फेरि? भैसा एस भनेको छ कम्पनीबाट चाहिँ अत्तखे भयो भनेको कसरी आउनुभयो त? ओथोबाइरो भयो के त यो ओथोबाइमा चाहिँ के त भयो भनेको छ, ओथोबाइमा चाहिँ के त आयो। अर्को छ के छ यो चाहिँ सिजाङ्गे अतके खायो भने चाहिँ कसरी जाने? छाजङ्गरो र खायो हैन। के भन्छ? छाजङ्ग, छाजङ्ग अनि रो खायो, यसरी चाहिँ बनाउने है। अब यो चाहिँ के त? माउल फसुरो छिपे के त अतके खायो, कसरी जाने त? फसुरो खायो, माउल लेखिराख्नु परेन, फसुरो खायो। अर्को छ खोयाङ्गे के त अतके खायो, कसरी जाने त? छिया छोरो खायो। अनि अर्को छ हाङ्गुके अतके वासयो भने चाहिँ कसरी आउनुभयो? फिहेङ्गी रो, के लगाउनु पर्यो? फिहेङ्गी रो वासयो। त्यसरी बनाउने, आफै बनाउनु यो। अर्को हेर्नु, सौल एस के त यो बुसान काजी के त खेथियाक्स रो के छ यो चाहिँ थु सिगान सासी बुन के त खलिबनिता भनेको छ। 2 घन्टा 40 मिनट जति चाहिँ के लाग्छ त? समय चाहिँ लाग्छ है, 2 घन्टा 40 मिनट लाग्छ। बुझ्नुभयो? सौलदेखि बुसानसम्म चाहिँ कति लाग्छ त फेरि? यसरी काजी बुझाएको छ, 2 घन्टा जति चाहिँ के त लाग्छ है, 2 घन्टा लाग्छ। सौल र बुसान यहाँ म्यापमा हेर्नुपर्छ। सौल त्यहाँ माथि लेखेको छ, रेड कलरमा सौल छ होइन, भनेपछि बुसान कहाँ भयो त? अब 800 किलोमिटर छ, तलै छ बुसान। कहाँ गयो बुसान? थेगु बुसान यहाँ छ है। अब यो उल्सानको उतापट्टि बुसान। अब त्यत्रो टाढा चाहिँ के आउँदो रहेछ जम्मा 2 घन्टा, 2 घन्टा 40 मिनटमा दूरी चाहिँ तय गर्दो रहेछ है। 300 भन्दा माथिको हुन्छ किलोमिटरको पर आवर किलोमिटर स्पिड चाहिँ यसको। अर्को चाहिँ यो चाहिँ होइसा अनि के भयो यो चाहिँ सिप ओबुन अनि के चाहिँ यो चाहिँ खिसुक्सा। के गर्नु पर्यो त? होइन, माथिको जस्तो बनाउनु पर्यो नि त। पहिला होइसा एस होइन, अनि होइसा एस अनि खिसुक्सा काजी अनि के त छाजङ कता गयो? छाजङ्गरो कति सिप ओबुन अनि खल्लिदाबाट के भन्ने भयो त? ख ले के लाग्छ त? ए ल छुटेछ, खल्ले हो। बुझ्नुभयो? कम्पनीबाट होस्टेलसम्म चाहिँ कति कति मिनट त? साइकलद्वारा के लाग्छ? 15 मिनट जति लाग्छ। यसरी बनाउने, यसको त्यसरी नै बनाउने। के छ यो चाहिँ हाङ्गुक भनेको छ, हाङ्गुक कोरिया। के बनाउनु पर्यो यसको? हाङ्गुक एस अनि थेगु काजी, थेगुक भनेको थाइल्यान्ड भइहाल्यो। थेगु के त काजी अनि के छ फिहेङ्गी, फिहेङ्गी रो अनि कति थाहा छ यो चाहिँ के छ थाहा छ सिगान अनि फान भनेको छ, फान भनेको आधा कति त थासत अनि सिगान अनि फान अथवा 30 मिनट फान अनि त्यसपछि के हुने भयो? खल्ले हो। यसै अघिको जस्तै लाइन बनाइदिनु त हो। अब अरू दुइटा आफै बनाउनु होला। छिबेस फेङवन काजी कति इसिबुन, ए सरी इसिबुन होइन, छिबेस फेङवन काजी थेक्सिरो इसिबुन खलिबनिता। अर्को छ होइसा एस सिने काजी फसुरो के त यो चाहिँ सामसिबुन खलिबनिता होइन, खलिदा खल्ले हो अथवा खलिबनिता, त्यसरी बनाउने। ल थेवा एक कन्भर्सेसन एक छ। यसमा के भनेको छ हेर्नु, के छ माधु र अर्को को छ त यो चाहिँ जिन्सको कुरा भइरहेछ। नेल के त खोयाङ्गे के त खाया दियो, यो अया आया थियो त भनेको
नै पर्छ,
नु पर्छ, कुनै पनि काम गर्नै पर्छ भनेर प्रश्न गर्न पनि मिल्छ, उत्तर दिन पनि मिल्छ। यस्तो गर्नै पर्ने हो र भन्न पनि मिल्छ होइन, गर्नै पर्ने हो र भोलि चाहिँ क्लास चाहिँ जानै पर्ने हो र छुट्टी गर्दा हुँदैन, त्यस्तो अवस्थामा प्रश्न गर्न पनि मिल्छ अथवा उत्तर दिने बेलामा यस्तो गर्नै पर्छ भनेर उत्तर दिन पनि मिल्छ। नेल खोयाङ्गे के त खाया दियो, भोलि चाहिँ के गर्नुपर्छ त जन्म ठाउँमा गाउँमा चाहिँ के त खाया दियो जानुपर्छ। भैसा यसो भनेको छ कम्पनीबाट चाहिँ के त यो चाहिँ के छ खोङहाङ रहेछ, ए खोङहाङ रहेछ सरी एयरपोर्टसम्म भोलि चाहिँ एयरपोर्ट जानुपर्ने छ, खोङहाङ काजी एयरपोर्टसम्म चाहिँ अतकै खायो, कसरी जाने भनेको छ फसुरो खायो। अर्को व्यक्तिले के भयो बसद्वारा चाहिँ जाने। अनि मेतपन फसुरो के त खाया दियो भने कति नम्बरको बस चाहिँ चढ्नु पर्छ। अनि होइसा आप फसु भनेको छ, होइसा आप भनेको के त कम्पनीको अगाडिको फसु छङ्युजाङ के भयो त बस प्रतिशाले यसबाट के त यो चाहिँ कति फेकबन फसुहरू के त थाहा छ भनेको छ, 100 नम्बरको बस चाहिँ के गर्नु त चढ्नुहोस्। अर्को यो बन यो नम्बर कसरी जनाउँछ? नै भन्न खोजेको नम्बर, बसको नम्बर चाहिँ कसरी जनाउँछ? अब यो 100 नम्बरको बस भनेर बसको यो नम्बर 100 होइन के, यो नम्बर 100 हो, दुईटा नम्बर हुन्छ नि त, बुझ्नुभयो? बसमा चाहिँ अथवा ट्रेनमा चाहिँ दुईटा नम्बर हुन्छ। एउटा यो चाहिँ प्लेट नम्बर गाडीको नम्बर भयो, एउटा यो नम्बर हुन्छ, यो चाहिँ रुट नम्बर हो। अब यो 100 नम्बर भनेको यो 100 हेर्ने होइन, के हेर्ने हो त? यो 100 हेर्ने हो, बुझ्नुभयो? प्रत्येकको आफ्नो आफ्नो रुट हुन्छ। यो नम्बर चाहिँ एउटा गाडीको एउटा मात्रै हुन्छ भने 100 नम्बर चाहिँ कतिवटामा हुन्छ त? लगभग 15 देखि 20वटा गाडीको 100 नम्बर हुन्छ। के हो त त्यो चाहिँ रुट नम्बर के? जस्तो हाम्रो रिङ रोडमा चल्छ नि साझा यातायात, साझा यातायात एउटै छ त? छैन। कतिवटा छ? 20वटा छ। अब 20वटा छ भने 20वटैकै नम्बर के भयो त? 100 भयो, किनकि त्यो गाडी नम्बर होइन, के हो त त्यो? रुट नम्बर, बुझ्नुभयो? त्यसरी बुझ्नु है। 100 नम्बर भनेको कुन चाहिँ 100 त? यो यहाँ 6011 लेखेछ नि त्यो होला। अब यो 100 नम्बरको बस चाहिँ के त? यो चाहिँ फसुरुल थास्यो चढ्नुहोस् भनेको छ है, बुझ्नुभयो? 100 नम्बर बसमा चाहिँ अब 15-15 मिनटमा आउँछ भने चाहिँ दिनभरिमा त कति आउँछ आउँछ होइन। त्यसरी माधवले के भन्छ यहाँ चाहिँ के छ? खोङहाङकाजी के त फसुरो के त अलमाना खल्ले भनेको छ। यो खोङहाङकाजी चाहिँ यो एयरपोर्टसम्म चाहिँ फसुरो बसद्वारा चाहिँ कति लाग्छ भनेको छ? हान सिगानचुम खल्ले भनेको छ। 1 घन्टा चुम भनेको जति, 1 घन्टा जति चाहिँ के हुन्छ त लाग्छ। ल सुनौँ त यसलाई।
The Bluetooth device is ready to pair. The Bluetooth device is connected successfully.
कति हो यो? 12 होइन? हतार छैन नि, एकछिन पढ्दै गरौँ, बोल्ने सजिलो हुन्छ अलि। के गर्छ? नचाहिने बेलामा एड दिन्छ फेरि, कति लामो एड हो हेर्नु।
내일 공항에 가야 돼요.
내일 공항에 가야 돼요.
회사에서 공항까지 어떻게 가요?
회사에서 공항까지 어떻게 가요?
버스로 가요.
버스로 가요.
몇 번 버스를 타야 돼요?
몇 번 버스를 타야 돼요?
회사 앞 버스 정류장에서 100번 버스를 타세요.
회사 앞
공항까지
कहाँ गयो फेरि?
버스를 타세요.
회사 앞 버스 정류장에서
कता? एकछिन सुरुबाट फेरि हराइसक्यो यहाँ एकचोटि मिस्टेक गरेँ।
내일 공항에 가야 돼요.
내일 공항에 가야 돼요.
उच्चारण गर्ने है, उच्चारण गऱ्यो भने हाम्रो टोन चाहिँ के हुन्छ त? सेट हुन्छ।
회사에서 공항까지 어떻게 가요?
회사에서 공항까지 어떻게 가요?
버스로 가요.
버스로 가요.
몇 번 버스를 타야 돼요?
몇 번 버스를 타야 돼요?
회사 앞 버스 정류장에서 100번 버스를 타세요.
회사 앞 버스 정류장에서 100번 버스를 타세요.
कता थाहा छ, थाहा छ, भित्रभित्रै बोलिरहेछ, बाहिर बोल्ने हो। के भयो हातमा? आफ्नै छ फेरि हराइसक्यो। ल
공항까지 버스로 얼마나 걸려요?
공항까지 버스로 얼마나 걸려요?
1시간쯤 걸려요.
1시간쯤 걸려요.
1 घन्टा जति चाहिँ लाग्छ भनेको छ। माधु सिनुन के छ यो चाहिँ खोङहाङकाजी अतके के छ खालकयो, कसरी जाने छ त यो? फसुरो खायो होइन। अर्को होइसा यसो खोङहाङकाजी फसुरो अलमाना खल्यो, कति लाग्छ?
1시간쯤 걸려요.
1 घन्टा जति लाग्छ होइन, हानसिगानचुम खल्यो है त्यसरी। ल अर्को हेर्नु के छ यहाँ चाहिँ, फेरि माथि गयो। के छ यहाँ चाहिँ? सिने छ, फसो छ, अनि के छ त त्यसपछि इसुबुन छ। सिने के त तके खायो, कसरी जाने? फसुरो खायो। अनि सिने काजी फसुरो अलमाना खल्यो, कति त? इसी बुन्चुम खल्यो, 20 मिनट जति लाग्छ। अब त्यस्तै यहाँ चाहिँ के छ? अतके के छ खायो, ड्यास रो भनेको छ। के लगाउनु त यहाँ? उछेगुक अनि ओथोबाई अनि ओबुन भनेको छ। ए अत्तकै खायो, के लगाउनु पर्यो त यहाँ चाहिँ? के लगाउनु पर्यो? उछेगुक, उछेगुक अत्तकै खायो। अनि उछेगुक के छ यो चाहिँ उछेकाजी के छ ड्यास रो के द्वारा त यहाँ उछेगुक, उछेगुक काजी ओथोबाई, यहाँ चाहिँ के त ओथोबाई बाई भएछ। ओथोबाई र अर्माना खल्यो कति लाग्छ भनेको छ, ड्यास चुम खल्यो कति मिनट जति लाग्छ त ओबुन चुम खल्यो, त्यसरी बनाउने यो त आइहाल्छ। ल यहाँ छ के छ यो चाहिँ था, यो त होला, ता था हैन, था ता था, उच्चारणको नियम त थाहा छ हैन। यो चाहिँ के हुन्छ? था ता था, था था है, बुझ्नुभयो? एउटा चाहिँ सामान्य खालको था हुन्छ भने एउटा चाहिँ अलिकति के हुन्छ त हाई पिचको था हुन्छ, था था है, त्यति फरक हुन्छ। अर्को छ तो, ए सरी थो तो थो है, फेरि उच्चारण गर्नु त दो होइन, के हुन्छ? थो तो थो है, यो थोलाई फालिदिने के बाहिर हावा फालिदिने, तो सरी थो तो थो है, त्यसरी चाहिँ। अर्को छ यो चाहिँ थारी, थारी भनेको पुल अथवा खुट्टा होइन। अर्को छ थाजो भनेको अस्ट्रिच होइन, के भन्छ त्यसलाई, त्यो कुखुरा जस्तो यहाँ घरमा नै पाल्छ, शत्रुमुर्ग होइन। अर्को चाहिँ एउटा शब्द थियो यहाँ मेटेको रहेछ, के थियो? के छ? तोरे हो यो हो तोरे। तोरे भनेको के हुन्छ? उस्तै उमेरको भन्ने हुन्छ, लेख्नु त सिमिलर अथवा उस्तै उमेर, जोडा के एउटै उमेरको के। किन उता क्लास भइयो? 7:30 बजी छैन?
छ जाने कि उसलाई बुक चाहियो कि अनि
केले? ए बुक दिनु न एउटा, कुन चाहिँ? ल अर्को हेर्नु, अब यीमा हेर्नु त इदोङ खल्लेन अभि भनेको छ, के छ इदोङ, यो चलायमानसँग सम्बन्धित के त यो चाहिँ अभि शब्दावलीहरू छ। थागो खादा भनेको छ, थागो खादा भनेको चढेर जानु, मान्छे यता फर्केछ, बस चाहिँ उल्टै छ यो, तर यो हेडलाइट जस्तो देखाएको छ, यता गइरहेको रहेछ यो, के छ एरो पनि दिएको छ। थागो खादा भनेको चढेर जानु। अब यो जुन सवारी साधन चढ्नुमा जहिले पनि के लाग्छ भनेको थिएँ, गो लाग्छ भनिन्छ होइन, सवारी साधन चढ्नेमा गो लाग्छ भनेर हामीले पढ्छौँ। तर गलत बस चढ्नुमा फेरि के हुन्छ त? कारण जनाउनु पऱ्यो कि किन ढिला आउनुभयो, अघि 100 नम्बर बस भनेको थिएँ नि त, म त कहाँ 102 नम्बर बस चढ्दैछु क्या सर होइन। त्यस्तो अवस्थामा फेरि के लाउँछ त? असास आउँछ है, थास भन्ने हुन्छ, बुझ्नुभयो? छालमोत फसुरुल थास नुजस सयो, बुझ्नुभयो? लाइन लेखिदिउँ। छालमोत भनेको गलत, गलत चाहिँ के त फसुरुल थास, गलत बस चाहिँ के त यो चाहिँ चढेको भएर नुजस सयो, के भयो त ढिला भयो, त्यति बेला कारण जनाएको नि त, त्यति बेला असास पनि लाग्छ है। अर्को छ थागो ओदा भनेको छ, यो भनेको चढेर आउनु आइरहेको छ यो स्टेसनतिर। अर्को खर खादा, यो खर खादा भनेको हिँडेर जानु, अको त अघि भर्खर बुझाएँ होइन, अ भनेको अर्थ के हुन्छ त इ। अब यो खत्ता हो, खत्ता भनेको हिँड्नु, खत्ता भनेको हिँड्नु हो भने परिवर्तन अयो आयो लगाउँदा त यो त रमा परिवर्तन हुन्छ नि त होइन, के हुने भयो त यो चाहिँ खर। खर भनेको के भयो त यो चाहिँ हिँडाइ भन्ने भयो होइन, खर खादा भनेको हिँडेर जानु, बुझ्नुभयो? हिँडी जानु, हिँडेर जानु, त्यसरी। खर हुँदा भनेको हिँडेर आउनु, यो चाहिँ खोङ्गन भनेको, खोङ्गन भनेको पार्क होइन। अर्को छम्मन भनेको फेरि के हुन्छ त बगैँचा होइन। नेरिदा भनेको, नेरिदा भनेको अर्को के थियो? हाछा आधा, भर्खर लेखेको होइन। नेरिदा र अर्को के हुन्छ त अघि भर्खर लेखेको होला माथि, हाछा आधा भनेको के हो त यो चाहिँ ओर्लनु। अर्को नेरिदा के हुन्छ? सित्ताको फान्देमाल पनि के हुन्छ त? सित्ताको फान्देमाल पनि के हुन्छ त? नेरिदा हुन्छ। सित्ता लोड गर्नु, नेरिदा झार्नु। अर्को छ खारा थाता र भन्छौँ, अघि माथि पढिसक्यौँ, के हो यो? ट्रान्सपोर्टेसन। अब यो पिक्चर कस्तो देखाएको छ भने बसबाट झरेर छियाछलतिर जाँदैछ कि, छियाछलतिर जाँदैछ। अर्को छ यो चाहिँ छिनादा, छिनादा भनेको पार गर्नु, कट्नु होइन। जो छिनादा भनेको जस्तो यो बस स्टेसन चाहिँ के भइसक्यो त कटिसक्यो के, कट्नुहुन्छ। अर्को छिनेदा पनि हुन्छ, यो भनेको छिनेदा भनेको बित्नु, समय कटाउनु है। फेरि छिनेदा भनेको समय व्यतीत गर्नु, बुझ्नुभयो? छिनेदा, छिनेसयो, छिनेदाबाट छिनेसयो, हान सिगान छिनेसयो, हान सिगान छिनेसयो। 1 घन्टा बित्यो, कोरियन भाषा पढेको पढ्नु लाग्यो हामीले 1 घन्टा बितिसक्यो त्यस्तो अवस्थामा।
अर्को खत्ता भनेको त हिँड्नु भइहाल्यो, माथि भर्ने थियो यसको। अर्को हेर्नु के छ, यो चाहिँ छुलगुन सिगान भन्ने छ। यो भनेको छुलगुन सिगान काममा जाने समय, थेगुन सिगान कामबाट छुट्ने समय। अर्को छुल थे अनि यो गुण लगाएको छ, थेगुनको त थेगुन नै भइहाल्यो, छुल जोडेको छ। छुल थेगुन सिगान भनेको काममा आवजावत गर्ने समय है। के हो त? काममा जाने समय र आउने समय भनेको बिहानको र साँझको टाइम जनाएको छ। अर्को छ छागा माखिदा भनेको छ। माखिदा भनेको जाम हुनु। छागा माखिदा भनेको के हो त? यो चाहिँ गाडी जाम हुनु। अर्को के हुन्छ? छागा मिल्लिँदा हुन्छ है। अर्को खिरी माखिदा, खिरी मिल्लिँदा पनि हुन्छ, त्यो पनि के हो त? जाम हुनु, मिल्लिँदा पनि हुन्छ, बुझ्नुभयो। अर्को फोक्चा बाधा पनि हुन्छ। के हुन्छ त? के हुन्छ? फोक्छा बाधा पनि के हो त? यो चाहिँ जाम हुनु। फेरि यो खिरी पनि हुन्छ, अनि अर्को के हुन्छ त? छागा पनि हुन्छ है। यिनीहरू सबैमा के त? खिरी माखिदा पनि हुन्छ के, खिरी माखिदा। अब यो चाहिँ बाटो जाम हुनु भनेको र गाडी जाम हुनु भनेको एउटै अर्थ लाग्छ है फेरि, बुझ्नुभयो। फेरि छाको ठाउँमा खिला आयो भने फेरि ऊ होइन। अर्को फोक्चा बाधा भनेको जटिल हुनु पनि हुन्छ, भिडभाड हुनु पनि हुन्छ है, फोक्चा बाधा। मेटाइदिउँ। हस्, आज बुझ्नु भएन, भोलि फेरि एकचोटि सर रिपिट गराउँछु। अर्को के छ? के पुरै खाली छ त पान्ना त, पान्ना मेटाउनु पर्ने भयो। के पनि छैन त। ए बल्ल आयो। ल यहाँदेखि भोलि पढौँला है, आजलाई जाऊँ, अर्को क्लास आइसकेको छ।